हुन्छ, हामी क्लासलाई अगाडि बढाउनेछौँ र विशेष गरी हामीले मिसन एन्ड एभेन्जेलिजमको विषयमा धेरै कुराहरू है, मिसन र सुसमाचार प्रचारको विषयमा चाहिँ धेरै अगाडिको हप्ताहरूबाट हामी लगभग एक महिना जस्तो भयो हामीले छलफल गर्दै छलफल गर्दै आइरहेका छौँ र होपफुल्ली आज र भोलि हाम्रो सायद अन्तिम क्लास हुनेछ र जति पनि कुराहरू हामीले गरेका छौँ त्यो तपाईँले रेकर्डमा पनि सुन्न सक्नुहुनेछ। प्लस तपाईँहरूलाई मैले पिपी जुन एउटा पावर पोइन्ट चाहिँ मैले तपाईँहरूलाई सेन्ड गरिदिइसकेको छु। यदि तपाईँसँग छैन भने तपाईँको नजिकको साथीसँग, तपाईँको व्यक्तित्वजनहरूसँग चाहिँ माग्न सक्नुहुनेछ र यदि तपाईँलाई अझै गाह्रो भयो भने तपाईँले मसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र विशेष गरी हामीले एक महिनासम्म जति पनि कुराहरूको विषयमा छलफल गऱ्यौँ अनि कति कुराहरू तपाईँलाई नबुझेको कुराहरू चाहिँ सोध्न मन लाग्छ भने हजुरहरू मसँग जोडिन सक्नुहुनेछ। मैले हाम्रो पावर पोइन्टमा पनि मैले तपाईँहरूलाई मेरो फोन नम्बर छोडिदिएको छु। प्लस तपाईँले मसँग फेसबुकमा पनि एड गर्न सक्नुहुन्छ, किनकि अहिले सबैजना फेसबुक चलाउँछौँ अनि मेसेन्जरबाट हामीले कुरा गर्न सक्छौँ। मेरो फेसबुकको आइडी चाहिँ दिल राई रहेको छ र वाट्सएप नम्बर पनि मसँग छ। मैले त्यो वाट्सएप नम्बर पनि तपाईँको पिपी पावर पोइन्टमा लगाइदिएको छु। हामी एकअर्कामा परमेश्वरको राज्य वृद्धिको विषयमा केही कुरा बुझ्नुभएको छैन भने तपाईँले सोध्न सक्नुहुन्छ। सकेसम्म म तपाईँलाई चित्त बुझाउने छु। यदि मैले सकिनँ भने पनि मभन्दा मासतिरको पनि हाम्रो कन्ट्याक्टमा हुनुहुन्छ आदरणीय प्रभुका जनहरू, उहाँहरूसँग सोधेर बुझेर हजुरहरूलाई सिकाउने प्रयास गर्नेछु। र विभिन्न मण्डलीहरूबाट आदरणीय व्यक्तित्व जनहरू हजुरहरू जोडिनु भएको छ र योभन्दा ठुलो कुरा त अरू केही पनि हुँदैन, किनकि तपाईँहरूको एक्सपिरियन्स पनि एकदमै ठुलो रहेको छ। र अब हामी जति पनि बाँकी रहेको कुराहरू छन् आज हामी त्यसलाई हेर्नेछौँ र हामीले गएको क्लासमा सुसमाचार प्रचार गर्दै गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू हामीले हेर्दै थियौँ भने आज चाहिँ हामी एउटा येशू ख्रीष्टले आफ्नो चेला पत्रुसलाई जुन शब्दहरू उहाँले बोल्नुभएको थियो त्यही कुराहरूको विषयमा हामी हेर्नेछौँ। विशेष गरी पत्रुसलाई परमेश्वरले बोलाउँदै गर्दाखेरि तिमी अब म तिमीलाई चाहिँ मछुवा बनाउने छु भन्नुभएको थियो। अन्त मछुवा चाहिँ विशेष गरी समुद्रको माछाको मछुवा होइन, तर यो संसारमा जति पनि मरिरहेको आत्माहरूको एउटा रखुवाली है, मरिरहेको आत्माहरूलाई बचाउने त्यो जिम्मा चाहिँ आज हामी येशूको अनुयायीहरूको जिम्मामा परेको छ। कसरी मानिसहरूलाई येशू ख्रीष्टमा डोर्याउने र रेखदेख गर्ने भन्ने कुरालाई हामी यहाँ हेर्नेछौँ। त्योभन्दा अलिकति अगाडि या यो एउटा कुरालाई अघि हामीले छोडेको थियौँ। ओके, प्रभावकारी मछुवाको विषयमा हामी हेर्नेछौँ। यहाँनिर चाहिँ पाँचवटा चाबीहरूको कुराहरू गरिएको छ। संक्षिप्तमा म तपाईँलाई बताउन चाहन्छु। नम्बर 1, मछुवाहरूको उद्देश्य स्पष्ट हुनुपर्दछ। उनीहरू जे गर्छन् थाहा हुनुपर्दछ। उनीहरू बाटो अल्मलाउने होइनन्, तर बाटो चाहिँ देखाउन सक्ने व्यक्ति चाहिँ हुन जरुरी छ। विशेष गरी जसरी एउटा मछुवा चाहिँ खोलामा अर्थात् समुद्रमा माछा मार्न जाँदै गर्दा एउटा उसँग चाहिँ लानुपर्ने कुराहरू उसले कहिले पनि बिर्सिन हुँदैन, जस्तै नेट, जालीको कुराहरू, अनि माछा कहाँनिर पाउँछ, यो सबै कुराहरू चाहिँ एउटा माझीलाई थाहा हुन्छ, एउटा मछुवालाई थाहा हुन्छ। सेम वे हामी प्रभुको खेतालाहरू, हामी प्रभुको एउटा मछुवाहरू भइसकेपछि हाम्रो उद्देश्य पनि स्पष्टसँगले थाहा हुनुपर्छ। मानिससँगको भेटघाट, मानिससँगको कुराकानी, मानिससँग बसेर चाहिँ एक कप चिया कफी पिउँदै गर्दा है, हामीले चाहिँ कुनै पनि कुराहरू गर्दै गर्दा त्यहाँनिर चाहिँ सबैभन्दा पहिलो प्राथमिकता कुरा भनेको चाहिँ परमेश्वरको राज्य वृद्धि नै हो, परमेश्वरको सुसमाचार नै हो। किनभने जुनसुकै अवस्थामा पनि हामी उहाँहरूलाई परमेश्वरको राज्यको विषयमा बताउन सक्नुपर्छ। चाहे हामी कहिलेकाहीँ किनमेल गर्न जाउँला, कहिलेकाहीँ केही बनाउन जाउँला, कहिले हामी कुनै पनि एउटा मेलापातमा जाउँला, अनि हामीहरूको एउटा उद्देश्य भनेको चाहिँ कहिलेकाहीँ बसमा चढेर जाँदै गर्दा यात्राको समयमा हाम्रो उद्देश्य हामीलाई स्पष्ट थाहा हुनुपर्छ। हामी उनीहरूसँग बोल्दै गर्दा, उनीहरूको परिवारको बारेमा चाहिँ सोध्दै गर्दा, अनि हाम्रो प्रभुले गर्नुभएको महान कार्यहरूको कुराहरू उनीहरूसँग व्यक्त गर्दै गर्दा एउटै मात्रै उद्देश्य चाहिँ उनीहरूको आत्मा बचाउने हुनु जरुरी छ। दोस्रोमा उनीहरूको तयारी होसियारपूर्वक हुनुपर्दछ। जहिले पनि एकदमै तयारी भएर जानुपर्ने कुराहरू हामीलाई हाम्रो नोटले बताउँदछ र परमेश्वरको वचनले पनि त्यही कुरा हामीलाई बताउँदछ। प्रार्थना, उपवास अनि बाइबल ट्र्याक्सहरू है, अनि बोल्ने शैलीहरूको विषयमा यी सबै कुराहरू हामी होसियारीपूर्वक, झन् अहिले त अब राजनीतिक उतार चढावको कुराहरू, नीति नियमहरू परिवर्तन भएको पत्रहरू हामी देखिरहेका छौँ। अनि यस्तो बेला चाहिँ हामीले चाहिँ होसियारीपूर्वक, बाइबलमा भने चाहिँ ढुकुर जस्तो सोझो र सर्प जस्तो चनाखो भएर प्रभुको राज्यको काम गर्न जरुरी छ। तीनमा उनीहरूको ठाउँ छानिएको वा तोकिएको हुनुपर्दछ। जहाँ माछाहरू छन्, उनीहरू त्यहाँ जान्छन्। अब एउटा साधारण मछुवाको कुरा चाहिँ विशेष गरी जब समुद्र वा खोलामा जाँदै गर्दा कहाँनिर माछा छ, कहाँनिर कुर छ, त्यो सबै कुराहरू चाहिँ उनीहरूलाई थाहा हुन जरुरी छ। म नेपाल चर्च हिस्ट्री भन्ने विषय पढाउँछु। त्यहाँनिर पादरी गङ्गा प्रसाद प्रधानले रच्नुभएको एउटा गीत प्रभु अर्जी सुनिलेऊ भन्नेमा, अनि उत्तरमा चीन र दक्षिणमा चाहिँ भारत, अनि बिचमा चाहिँ एउटा गोर्खालीको कुर छ भन्ने एउटा शब्द प्रयोग गरेको छ। अनि त्यो समयको मानिसहरूले जब इन्डियाबाट चाहिँ, भारतबाट चाहिँ मिसनरीहरू नेपाल आउँदै गर्दा नेपाल चाहिँ माछाले भरिएको, यानि कि गोर्खालीको कुर है एउटा रहेको उनीहरूले पत्ता लगाए। त्यसरी नै नेपालमा सुसमाचार भित्रिएको कुराहरू छ। अनि सेम वे हामी पनि आज विभिन्न गाउँ नगरमा रहेका छौँ। अझै पनि यस्तो ठाउँहरू छन् जहाँनिर परमेश्वरको बारेमा सुनेका छैनन्। अनि हामीलाई थाहा छ यो गाउँमा चर्च छैन, हो यो ठाउँको मानिसहरू बाँच्नुपर्छ भनेपछि त्यो ठाउँलाई हामीले लक्षित बनाएर हाम्रो मिसनलाई अगाडि बढाउन जरुरी छ। तिनीहरूको मान्यता लुकेको छ, गोप्य र गोप्य छ। तिनीहरूले आफ्नो स्वरूपलाई तर येशू ख्रीष्टको स्वरूपलाई प्रस्तुत गर्दछन्। कतिपटक चाहिँ जुन पावल प्रेरितले भन्नुभएको एउटा वचन छ, अब उपरान्त म जिउने होइन तर म भित्र ख्रीष्ट जिउनुहुन्छ। जब एउटा मछुवा, एउटा प्रभावकारी मछुवा चाहिँ माछा मार्न जाँदै गर्दा, एउटा प्रभुको दास सुसमाचारमा निस्किँदै गर्दा, अनि ऊ अब ऊ होइन तर ऊ भित्र चाहिँ ख्रीष्टलाई बोकेर ऊ हिँडिरहेको हुन्छ। परिस्थितिहरूले कहिलेकाहीँ रोगी बिमारीहरू अगाडि आउँदै गर्दा उसमा चाहिँ त्यो खालको शक्ति हुनु पर्यो, त्यो खालको विश्वास हुनु पर्यो कि मैले प्रचार गर्दै गरेको येशू मैले चाहिँ व्यर्थमा होइन, मानिसलाई देखाउनलाई पनि होइन, सङ्ख्या वृद्धि गर्नलाई मात्रै पनि होइन, तर साँचो प्रभु येशू ख्रीष्टमा शक्ति छ, साँचो प्रभु येशू ख्रीष्टमा शान्ति छ, प्रभु येशू ख्रीष्टमा असम्भव केही पनि छैन। भूत लागेको मान्छे पनि निको बनाउन सक्नुहुन्छ उहाँले। यदि हरेक रोग कष्ट पनि प्रभुले चाहिँ निको बनाउन सक्नुहुन्छ। जब पत्रुसले चाहिँ येशू ख्रीष्टलाई गेत्समनीको बगैँचामा पक्रिन आउने सिपाहीको कान काटेर कान भुइँमा झरेको थियो, त्यो कान चाहिँ उहाँले टिपेर फेरि जोडिदिनु भयो। यूहन्ना 14:12मा लेखिएको छ, यदि कसैले ममाथि विश्वास गर्यो भने मैले गरेको काम पनि त्यसले गर्नेछ र त्योभन्दा ठुलो ठुलो काम पनि त्यसले गर्नेछ, किनकि म पिता कहाँ गइरहेको छु। त्यो अधिकार चाहिँ प्रभु येशू ख्रीष्टले हामी विश्वासीहरूलाई दिइसक्नु भएको छ। मैले भन्न खोजेको कुरा के हो भन्दै गर्दा, हामी जब सुसमाचार प्रचारमा निस्किन्छौँ भने त्योभन्दा अगाडि हामी चाहिँ तयारी भएर निस्किनु पर्ने हुन्छ, आत्मामा, शरीरमा, अनि हामीलाई चाहिने जति पनि इन्स्ट्रुमेन्टल कुराहरू, विशेष गरी ट्र्याक्स, बाइबल, भजन इत्यादि हामीलाई चाहिन्छ। र हामी जाँदै गर्दा अब हामी होइन, तर हामीले चाहिँ हामी भित्र ख्रीष्टलाई लगेर हामी जान्छौँ। येशूले पनि दिनुभएको प्रतिज्ञा छ महान आज्ञामा, मत्ती 28:18देखि 20सम्ममा त्यो कुराहरू लेखिएको छ। अन्तिम 20 भागमा, म तिमीहरूको साथमा सधैँ हुनेछु। यसको मतलब चाहिँ हामी सुसमाचार प्रचार गर्नु जाँदै गर्दा एक्लै कहिल्यै हुँदैनौँ, चार पाँचजनाको ग्रुप मात्रै पनि हुँदैनौँ, तर ख्रीष्ट येशू जहिले पनि हामीसँग जानुभएको हुन्छ, किनकि यो वचन चाहिँ उहाँले हामीलाई दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि हामीले प्रचार गर्न जाँदै गर्दा चाहिँ ख्रीष्ट येशू चाहिँ हामी भित्र भएर काम गर्नुभएको हुन्छ र त्यो वातावरण, त्यो खालको स्पिरिचुअल ग्रोथ हामीमा हुन जरुरी छ। तिनीहरूका धैर्यता लगातार नै रहन्छ अनि कहिले पनि त्यहाँ गिभ अप गर्ने कुरा हुँदैन, होइन? कतिपटक सुरुचोटिको हाम्रो मिसन फेल होला, त्यतिखेर मेबी उसको जीवनमा केही त्यस्तो खालको एउटा नराम्रै कुराहरू भइरहेको होला, टेन्सनमा हुन्छ होला, हामीले बोलेको कुरा सुन्दैन होला। त्यति भन्दैमा ए लु है त, त मरिराखे, सो के अरे नर्कै जा है भनेर हामी छोडिराख्छौँ भने चाहिँ त्यसको रिजल्ट राम्रो आउँदैन। तर अहिले उहाँले मान्नु भएन, भोलि फेरि हामी भेट्न सक्छौँ, अर्को महिना फेरि भेट्न सक्छौँ, हामी 2-3 महिनापछि पनि भेट्न सक्छौँ। जबसम्म हामीले त्यो व्यक्तिलाई प्रभुमा ल्याउँदैनौँ, हामी निरन्तरता अनि धैर्यताका साथ उहाँलाई फलोअप गर्ने काम हामी गर्दछौँ। सम्झाउनु पर्ने बुँदाहरू, परमेश्वरसँग ज्ञानको निम्ति अनुरोध गर्नुपर्ने, किनभने ज्ञानको स्रोत उहाँ हुनुहुन्छ। अनि कतिपटक चाहिँ ज्ञानको कारणले गर्दा हाम्रो मिसनहरू सक्सेस नभइरहेको कुराहरू हामी महसुस गर्न सक्छौँ र पहिले पहिला इतिहासमा पनि त्यो कुराहरू हामी देख्न सक्छौँ। र विशेष गरी कति प्रचारकहरूले अर्थात् प्रेरितहरूले बुद्धिमानी भएर प्रचार गर्दाखेरि आज एसिया माइनर र युरोपमा पनि सुसमाचार पुगेको छ। उदाहरणको लागि चाहिँ पावल प्रेरितलाई हामी हेर्न सक्छौँ। अनि उहाँले चाहिँ प्रभुको ज्ञानमा रहेर सुसमाचार प्रचार गरेर मण्डली स्थापना गर्दै गर्दै एसिया माइनर फुल्ली उहाँले प्रभुमा मानिसहरू जित्नुभयो। अनि उहाँमा त्यो ज्ञान थियो है। होशे 4:6ले पनि यो कुरा बताउँदछ, मेरो प्रजाहरू ज्ञानको कमीले नष्ट भएका छन्। अनि यदि हामी नष्ट हुन्छौँ भने याकुबको पुस्तकमा हामीलाई आह्वान गरिएको छ, यदि कसैलाई ज्ञान बुद्धिको अभाव छ भने नझर्किदिनु हुने परमेश्वरलाई मागोस् र उहाँले उदार चित्तले दिनुहुनेछ। अनि सुसमाचार प्रचार चाहिँ not a silly matter, ए यो भइहाल्छ नि भन्ने होइन, तर साँच्चै सुसमाचार चाहिँ ठुलो काम हो, जुन कुराको लागि प्रभु येशूले स्वर्गै त्यागेर संसारमा आउनुभयो। भनेपछि हामीले पनि कुनै गाउँ ठाउँ वा व्यक्तिलाई भेट्नु जाँदै गर्दा कति तयारीको साथ हामी जानुपर्छ भन्ने कुरा पनि हामीले यहाँ बुझ्न सक्छौँ। त्यसै कारणले हामीले चाहिँ परमेश्वरसँग ज्ञान र बुद्धिहरू माग्न जरुरी छ। दोस्रो, परमेश्वरले सबै डरहरूबाट छुटकारा दिनुहुन्छ। कतिपटक त्यो कुराहरू हुन्छन्, हामीले सुसमाचार सुनाउन जाँदै गर्दा म पनि धेरै योभन्दा लगभग 1.5-2 वर्ष अगाडि चाहिँ मैले मेरो सेवकाईहरूको यात्राहरूमा धेरै दुःख गरेर आएँ। म कति बाइक अनि टिप्परहरूमा लिफ्ट मागेर हिँडेको मान्छे, प्लस पब्लिक बसमा हिँड्थेँ। अनि मेरो झोलामा कहिले पनि ट्र्याक्स छुट्दैन थियो। जब म टिचिङको क्षेत्रमा निस्किन्थेँ अथवा कुनै मण्डलीले बोलाउँदै गर्दा मण्डलीमा चाहिँ प्रचार गर्न जाँदै गर्दा जहिले पनि मेरो झोलामा चाहिँ ट्र्याक्स हुन्थ्यो। अनि जो नजिकमा आएर बस्नुहुन्छ, बुवा, आमा, भाइ, बहिनी, यद्यपि जो पनि अब जहिले पनि बसको सिटमा दुईटा सिट हुन्छ, एउटामा आफू बसेको हुन्छ, अर्को सिटमा कोही न कोही हुन्छ। अनि बाइबलले हामीलाई छिमेकीको रूपमा पनि त्यही कुरा बताउँछ, जो हाम्रो नजिक आउँछ उहाँ चाहिँ हाम्रो छिमेकी हो। अनि हामीलाई जस्तै मतलब आफैलाई जस्तो माया चाहिँ छिमेकीलाई गर्नु पर्यो। हामीले त प्रभुलाई पाएर उद्धार र मुक्ति पाइसकेका छौँ, शान्ति पाइसकेका छौँ। त्यो साथीले पायो कि पाएन, मेरो छिमेकीले पायो कि पाएन। अनि कतिको यात्रा अब मेबी दुई तिनवटा स्टेसन गफसफ गर्ने, गफहरू गर्दै गर्दाखेरि ट्र्याक्सहरू दिने, यो कुराहरू हुन्थ्यो। तर कहिलेकाहीँ डर हुन्थ्यो। कतिखेर हुन्थ्यो भन्दाखेरि जब अलिकति चाहिँ अब जुन बाहुन टाइपको मानिसहरू, अलिक नाक ठुल्ठुलो भएको, अलिक ठुलो जिउवाला आयो भने चाहिँ मलाई डर डर लाग्थ्यो क्या त्यो समयमा, जतिखेर पब्लिक बसमा हिँडेर सेवकाई गर्थेँ त्यो समयमा। अनि मतलब बा पुलिस पो हो कि भन्ने डर हुने, अनि बा अलिक ठुलै हिन्दूहरूको उयो पो हो कि भनेर डर लाग्थ्यो। तर जब हामी परमेश्वरको ज्ञान र उहाँको शक्तिमा चाहिँ हामी सुसमाचार सुनाउन जान्छौँ भने डर हुँदैन। जब पवित्र आत्मामा हामी अगाडि बढ्छौँ भने डरको आत्माले हामीलाई केही पनि गर्न सक्दैन। जसरी पेन्टिकोसको दिनमा चाहिँ 120 जना डराएर एउटा घरभित्र बसिरहेको थिए, उनीहरूले जब पवित्र आत्मा पाएर उनीहरूले शक्ति पाएपछि त्यो घरदेखि बाहिर निस्केर उनीहरूले प्रचार गर्दा एकै दिनमा 3000 जनाले परमेश्वरलाई चिनेर पानीको ब्याप्तिस्मा लिएको घटनाहरू हामीले पवित्र बाइबलमा पाउँछौँ। अब अवसरहरू खोज्नुहोस्। मेबी कुन अवसरहरू हामी खोज्न सक्छौँ त? विभिन्न हामीले अहिले बिउजेदेखि हामी चाहिँ आराम गरेर उठिसके बिहानदेखि बेलुकासम्म हामी कतिवटा ठाउँहरूमा हामी ठोकिन जाँदैछौँ, के के कुराहरूमा हामी गर्दैछौँ। मेबी सङ्घ संस्थाहरू जाँदै होलाौँ, मेबी किनमेलमा जाँदै होलाौँ, मेबी मेलापाटमा जाँदै होलाौँ, अर्थात् कुनै पनि चोकमा कुनै मिटिङहरूमा जाँदै होलाौँ। त्यो अवसरहरू हामीले खोज्नु पर्यो। जोसँग भेटे पनि प्रभु येशूको बारेमा प्रचार गर्नै पर्यो। प्रचार गर्दा धार्मिक शब्द प्रयोग नगर्नु पर्दछ। सुरुमा जो चाहिँ क्रिस्चियन होइन अनि उसले चाहिँ प्रभुलाई ग्रहणै गरेको छैन भने हामीले ती धार्मिक शब्दहरू प्रयोग नगर्दा अलिक राम्रो हुन्छ। किनभने जब हामी धार्मिक शब्दहरू प्रयोग गर्छौँ भने उनीहरू अबै भन्ने हुन्छ, अब यी पवित्रको कुराहरू रहेछ, ओ होइन होइन। कहिलेकाहीँ हामी आफै पनि मन्दिरमा जानलाई डर लाग्छ नि त। हामी जब मन्दिरभित्र पस्दा अथवा कुनै मूर्तिलाई देख्दै गर्दा पनि हामीलाई डर लाग्छ है, भगवान भनेर। त्यो एउटा कन्सेप्ट हुन्छ। त्यो भएको कारणले हामीले चाहिँ धार्मिक शब्दहरू प्रयोग नगर्दा नै अलिकति बेस्ट होला। अब कसरी चाहिँ हामीले मानिसहरूलाई येशूमा डोर्याउने र उनीहरूको रेखदेख गर्ने भन्ने विषयमा अब यहाँ धेरै अगुवाजनहरू पनि हुनुहुन्छ। खासै मैले यसलाई धेरै बताइराख्नु पर्दैन होला, र पनि हामी संक्षिप्तमा यसलाई हेर्दै जानेछौँ। नम्बर 1, येशू ख्रीष्टलाई असल तरिकाले चिन्नु वा जान्नु पर्दछ। फिलिप्पी 3:10 मा यो कुरा लेखेको छ। येशूलाई जान्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। चिन्नु भन्दा पनि जान्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। जति धेरै हामी उहाँलाई चिन्छौँ, त्यति नै धेरै हामी अझै उहाँमा समर्पित हुन्छौँ र त्यति नै धेरै हामी निश्चित वा विश्वस्त साथ प्रचार गर्न सक्छौँ। येशू ख्रीष्टलाई नजिक वा राम्रोसँग चिन्नको लागि केही असल बाटोहरू छन्, जुन परमेश्वरको वचनबाट, प्रार्थना र विश्वासीहरूको सङ्गतिद्वारा हामी येशूलाई राम्रोसँगले जान्न सक्छौँ। यो जान्नु भन्ने कुरा जस्तै उदाहरणको लागि हजुरको र मेरो भेट भयो, अहिले हामी यहाँनिर 75 जना रहेछौँ है। 75 जनाले हजुरहरूले मलाई चिन्नुभयो, दिल सर एउटा केटा हो, हामीलाई एउटा विषय पढाउनु भयो भनेर थाहा छ तपाईँलाई, चिन्नु पनि भयो मलाई, होइन? तर मलाई तपाईँले राम्रोसँगले जान्नु भएको छैन। वास्तविक दिल राई को हो भनेर तपाईँले मसँग मलाई जान्नु चाहनुहुन्छ भने तपाईँले मलाई धेरै व्यक्तिगत रूपमा चाहिँ कुरा गर्नुपर्छ, अनि मात्रै तपाईँले मलाई जान्नुहुन्छ। म त अहिले अब समयको पाबन्दीमा भएको कारणले गर्दाखेरि मैले आउट अफ कुराहरू, मेरो विषयभन्दा बाहिरको कुराहरू मैले केही गर्न मिल्दैन यहाँ।
जस्ट तपाईँलाई मैले विषयसँग चाहिँ जनाउन, जान्न अथवा विषयलाई बुझ्नुहोस् भनेर विषयको बारेमा मात्रै मैले तपाईँसँग कुरा गरिरहेको छु। मेरो विषयमा तपाईँसँग मैले कुरा गरेकै छैन। अनि मलाई तपाईँले चिन्नु मात्रै हुन्छ, तर तपाईँले मलाई जान्नु भएको छैन। म को हुँ, मेरो ब्याकग्राउन्ड के हो है, मेरो हृदय कस्तो छ होइन, मैले कसरी सेवाकाई गरिरहेको छु, यो सबै कुराहरू तपाईँले जान्नको लागि चाहिँ मसँग समय बिताउनु पर्ने हुन्छ। तपाईँले मलाई पर्सनल्ली चाहिँ भेट्नुपर्ने हुन्छ, फोन गर्नुपर्ने हुन्छ, च्याट गर्नुपर्ने हुन्छ। Then only you know better than now है। मलाई चाहिँ अहिलेभन्दा अबको केही कुराकानी पछाडि मात्रै ओ दिल सर चाहिँ यस्तो हुनुहुँदो रहेछ, दिल सर भनेको चाहिँ यस्तो व्यक्ति हो भनेर तपाईँले मलाई जान्नुहुन्छ। चिन्नु चाहिँ अहिले चिनिसक्नुभयो तपाईँहरूले मलाई। चिन्नु र जान्नुमा फरक छ। एक्ज्याक्टली एउटा परमेश्वरमा चाहिँ मानिसहरूलाई डोर्याउनु छ भने तपाईँ र मैले सबैभन्दा पहिले कुरा चाहिँ प्रभुलाई जानेको हुनुपर्छ। प्रभु येशूलाई हामीले जानेको हुनुपर्छ। उहाँ हाम्रो मुक्तिदाता कसरी हुनुभयो, उहाँको प्रेम कस्तो छ। म 2 आवर्स कन्टिन्युसली म रुको छु, किनभने प्रभुको प्रेमलाई जब मैले जाने नि, ओ प्रभु येशू त यस्तो पो हुनुहुँदो रहेछ त, मेरो लागि यति दुःख भोग्नुभयो, मेरो लागि उहाँले चाहिँ कोर्रा सहनुभयो, मेरो लागि उहाँ झुन्डिनु भयो, मेरो लागि उहाँ मर्नुभयो। प्रभु धन्यवाद, किनकि मैले उहाँलाई मजाले जान्ने एउटा मौका पाएँ मैले। अनि यदि हामीले उहाँलाई जान्नु छ भने हामीले बाइबल अध्ययन, सेवा सङ्गति, पर्सनल आराधना, डिभोसन, यस्तो कुराहरूद्वारा अनि यस्तै हाम्रो क्लासहरूद्वारा प्रभुलाई राम्रोसँगले हामी जान्न सक्छौँ। जब एउटा व्यक्तिले प्रभुलाई राम्रोसँगले जानेको छ भने बल्ल उसले अरूलाई पनि लिड गर्न सक्छ, किनकि अब त्यो येशूलाई जान्ने मानिसको जीवन चाहिँ ट्रान्सफर्म भइसकेको हुन्छ, परिवर्तन भइसकेको हुन्छ। त्यसै कारणले परिवर्तित जीवनले चाहिँ अरूलाई पनि परिवर्तन गर्न सक्छ। प्रभुलाई हामी आफैले जानेको छैनौँ भने हामी एउटा विश्वासी मात्रै हौँ। अनि इनकेस केही भइ आइपर्यो भने सायद प्रभुलाई छोड्न पनि सक्छन्। त्यस्तो दृश्य त हामीले धेरै देखेका छौँ। कति भाइ बहिनीहरू, कति बाउआमाहरूले प्रभुलाई त्यागेका छन्। किन भन्दै गर्दा उनीहरू सिम्पली एउटा नामधारीको विश्वासी मात्रै भए, येशूलाई चिन्ने मात्रै एउटा प्रयास गरे, येशूलाई जान्ने कोसिस उनीहरूले गरेनन्। तर यस्तो यस्तो व्यक्तिहरू छन् जहाँ बाइबलमा पनि हामी हेर्न सक्छौँ, धेरै उदाहरणहरू छ जसले चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ गिभ अप गरेर प्रभुको खातिर हिँडेका मानिसहरू पुरानो करारमा पनि टन्नै छन्, होइन? अयुबकै जीवनलाई हेरौँ, परमेश्वरलाई जानेको मान्छेले के गर्छ? सबै कुराहरू नष्ट हुँदै जाँदाखेरि, एम्टी जिरोमा आइपुग्दाखेरि, माइनसमा पुग्दाखेरि पनि प्रभुलाई छोडेका छैनन्। नयाँ करारमा पनि धेरै मानिसहरू, विशेष गरी प्रेरितहरूले येशूलाई राम्रोसँगले जानेका थिए, किनकि उनीहरूले येशूसँगै खाए, येशूसँगै बसे, हिँडे। अनि येशूकै खातिर कसैले ढुङ्गा हानी मागेर मरे, कसैलाई उधोमुन्डे बनाएर मारे, कसैलाई घाँटी काटेर मारे, कसैलाई चाहिँ विभिन्न तवरले प्रेरितहरू आफ्नो जीवनलाई पनि अर्पित गर्न सके। किन? किनकि उनीहरूले प्रभु येशूलाई उनीहरूले जानेका थिए, कसमाथि उनीहरूले विश्वास गरेका छन्, they knows है, उनीहरूलाई थाहा थियो। त्यसै कारणले हामीले चाहिँ एउटा साँच्चै मानिसहरूलाई राम्रोसँगले प्रभुमा डोर्याउनु छ भने पहिलो कुरा चाहिँ हामीले प्रभुलाई जान्ने हुनु पर्यो, जानेको हुनु पर्यो। अर्को छ येशू ख्रीष्टलाई धेरै नजिकबाट पछ्याउनु। उहाँलाई पछ्याउने कुराहरू मत्ती 4:19 पनि त्यो कुरा बताउँदछ। येशू ख्रीष्टलाई पछ्याउन एउटै मात्र बाटो जुन उहाँको उदाहरण हो, जे परमेश्वरले दिनदिनै गर भन्नुहुन्छ उहाँको वचनद्वारा। येशू ख्रीष्टले उहाँको पहिलो चेलालाई भन्नुभयो, मलाई पछ्याऊ र म तिमीहरूलाई मान्छेको मछुवा बनाउनेछु। उहाँले हामीलाई पनि उस्तै बनाउन चाहनुहुन्छ। विशेष गरी पछ्याउने कुरामा ख्रीष्ट येशूले एउटा कुरा भन्नुभएको छ जुन चाहिँ यो माथिको पोइन्टसँग चाहिँ रिलेटेड छ। यदि कोही मेरो चेला बन्न चाहन्छ भने त्यसले आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। येशूलाई पछ्याउनुको पछाडि भनेको चाहिँ के हो भन्दै गर्दाखेरि आफ्नो क्रुस उठाउनु हो। क्रुस भनेको चाहिँ आफ्नो जिम्मेवार, आफ्नो कर्तव्यहरू।
र हामी हेर्छौँ भने ख्रीष्ट येशूले पनि आफ्नो क्रुस बोकेर हिँड्नुभयो। अनि अन्तिममा गएर ख्रीष्ट येशू चाहिँ आफैले बोकेको क्रुसमाथि उहाँ बलि हुनुभयो, उहाँले मृत्यु सहनु पर्यो। अनि यस एउटा प्रभु येशूको एउटा सेवक, एउटा मिसनरी, एउटा प्रचारकले पनि त्यही कुरा गर्न जरुरी छ। भोलिको दिनमा ख्रीष्ट येशूको खातिर जसरी पावल प्रेरितले भन्नुभयो, उहाँको तेस्रो प्रचार यात्रा सकिएपछि यरूशलेममा जाँदै हुनुहुन्थ्यो अनि चेलाहरूले उहाँलाई भन्नुभयो, पावललाई चाहिँ उहाँहरूले भन्नुभयो, तपाईँ यरूशलेम नगएको बेस हुन्छ, तपाईँ यरूशलेममा जानुभयो भने तपाईँलाई त्यहाँनिर चाहिँ विभिन्न शासकहरूले पक्रिनेछन् भनेर कुरा गर्दै गर्दा पावल प्रेरितले एउटा शब्द भन्नुभयो, म ख्रीष्ट येशूको लागि यरूशलेममा गएर पक्राउ खानु मात्रै होइन, तर म ख्रीष्ट येशूको लागि चाहिँ यरूशलेममा गएर मर्न पनि म तयारी छु। That's the heart of no, परमेश्वरको हृदय चाहिँ त्यो, परमेश्वरको आत्माले भरिएको हृदय चाहिँ त्यो। ख्रीष्ट येशूको खातिर पक्राउ पर्नु मात्रै होइन, ख्रीष्ट येशूको खातिर चाहिँ मर्न पनि उहाँ चाहिँ तयारी हुनुहुन्छ। र उहाँले भन्नुभयो केही समय पछाडि फेरि उहाँको एउटा प्रार्थना छ प्रेरितको पुस्तकमा, म प्रार्थना गर्छु तिमीहरू धेरैजना म जस्तै भएको म हेर्न चाहन्छु। यो चाहिँ उहाँको पावलको प्रार्थना हो कि पावल प्रेरित जस्तै आजको यो मण्डलीहरूमा पनि त्यस्तो प्रचारकहरू निस्किन जरुरी छ। त्यसै कारणले गर्दाखेरि उहाँलाई पछ्याउनु भनेको चाहिँ, आफ्नो क्रुस बोक्नु भनेको चाहिँ भोलिको दिनमा गएर ख्रीष्ट येशूको खातिर हामी आफै समर्पित, सरेन्डर हुन पनि सक्नुपर्दछ। बाउ डाउन भन्छ, आफू निहुरिन सक्नुपर्छ ख्रीष्ट येशूको खातिर। अनि त्यो चाहिँ एउटा प्रचारकको क्वालिटी हो, क्वालिफिकेसन। अर्को कुरा रहेको छ, भेटघाट गर्ने काम गर्नुहोस्। जब हामीले प्रभुमा ल्याएका ती नयाँ विश्वासीहरू हुनुहुन्छ, उनीहरूलाई भेटघाटको कुराहरू अर्थात् सुरुचोटि फेल खायो भने पनि दोस्रो पटक हामीले उनीहरूलाई भेटघाट गर्न सक्छौँ, होइन? फेरि भेट्ने कुरा मिलाउनु पर्यो। जस्तै उनीहरूले सुरुको चोटि सुनेनन् भने अस्ति पनि हामीले छलफल गऱ्यौँ, बिट चाहिँ राम्रैसँगले मार्नु पर्यो, हाम्रो निष्कर्ष चाहिँ राम्रो हुनु पर्यो, बाजेर छुट्ने होइन त्यो व्यक्तिसँग। सकेसम्म चाहिँ एकदमै राम्रो तरिकाले धन्यवाद दिएर नै छुट्नुपर्छ, ताकि नेक्स्ट भेटमा हामीलाई सहज होस्। उहाँहरूले अनुमति दिनुभयो भने उहाँहरूको नाम, ठेगाना र फोन नम्बर पनि लिनु, ताकि उहाँसँग फेरि सम्पर्क गर्न हामी सक्नेछौँ। उहाँहरूको प्रश्न र सन्देशको उत्तर दिनुहोस्। बाइबल अध्ययनको लागि प्रायः जसो भेट्ने कोसिस गर्नुहोस्। उहाँहरूलाई आफ्नो घरमा सङ्गतिको लागि बोलाउनुहोस्। उहाँहरूसँग बाइबल छ भन्ने कुरा पक्का गर्नुहोस्। यदि छैन भने उनीहरूलाई बाइबल उपहार दिनुहोस्, यदि उहाँहरूले ग्रहण गरेको छ भने। उहाँहरूलाई ब्याप्तिस्माको आवश्यकता बताउनुहोस्, प्रभु भोजको बारेमा पनि सिकाउनुहोस्। अर्को पोइन्टमा हामी जानेछौँ, येशू ख्रीष्टसँग व्यक्तिगत सम्बन्ध वृद्धि गर्नलाई उत्साह दिनुहोस्। त्यसको लागि के गर्ने त? हामीले येशूसँगको व्यक्तिगत एउटा सम्बन्ध वृद्धि गर्नको लागि चाहिँ हामीले उनीहरूलाई चाहिँ दैनिक प्रार्थना गर्न सिकाउनु पर्यो। पानी पिउँदा पनि प्रार्थना गर्ने, खाना खाँदा, सुत्नुभन्दा अघि, उठ्नुभन्दा अघि, कुनै ठाउँमा जानुभन्दा अगाडि प्रार्थना चाहिँ हाम्रो यो चाहिँ एउटा ह्याबिट बसोस्, जुन कुराले चाहिँ परमेश्वरसँग उनीहरूको व्यक्तिगत सम्बन्ध राम्रो हुन सक्छ। दैनिक रूपमा परमेश्वरको वचन पढ्न उत्साहित गराउनुहोस्। नयाँ विश्वासीहरूलाई हामीले सिकाउने कुराहरू नै यही हो, प्रार्थना, बाइबल अध्ययन अनि येशूमा भरोसा राख्ने कुराहरू। परमेश्वर र उहाँको वचनमा आज्ञाकारी हुनु पर्यो। ख्रीष्ट येशू आफैले भन्नुभयो, मेरो चेला त्यो हो जसले मेरो वचनलाई पालना गर्छ। नयाँ गरी जन्मिएको विश्वासीहरूसँग निरन्तर सङ्गति गर्नु पर्यो है। हिब्रू 10:25 भने झैँ कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर तिमीहरू चाहिँ एक ठाउँमा भेला हुन नछोड भनेर प्रभुले भन्नुभएको छ उहाँको वचनमा। सेम थिङ, नयाँ जन्मेको विश्वासीहरूसँग चाहिँ जहिले पनि सङ्गतिमा डोर्याउने एउटा वातावरण हामीले मिलाउनुपर्छ। अरूहरूको लागि गवाही साक्षी बन्नुपर्छ। त्यो चाहिँ आफ्नो रहन सहन, खानपिनको कुरा, बोली वचनको कुराबाट अरू मानिसले हेर्दै गर्दा हामी अरूभन्दा फरक चाहिँ हुनै पर्यो र नयाँ विश्वासीलाई पनि अरूभन्दा फरक बनाउन सक्नुपर्छ। ब्याप्तिस्मा लिनु र निरन्तर पवित्र आत्माद्वारा भरिपूर्ण भई विजयको जीवन जिउनु उनीहरूलाई हामीले सिकाउनु पर्यो र हामी पनि जिउनु पर्यो। मण्डलीमा परिचय गराउनु र निरन्तर मण्डलीमा सहभागी हुनलाई उत्साह दिनुपर्दछ। यदि कोही नयाँ मानिस प्रभुमा आउँदैछ भने फर्स्टचोटि ऊ मण्डलीमा आउँदाखेरि उहाँको परिचय अनि उहाँलाई चाहिँ स्वागत गर्ने कुराहरू, यदि भयो भने साधारण खादाहरू लगाएर मण्डलीको सदस्यमा उहाँ आउनुभएको छ भनेर चाहिँ एउटा मण्डलीले उत्सव पनि मनाउन सकिन्छ, जसद्वारा चाहिँ नयाँ विश्वासीलाई पनि उत्साह मिल्न जाँदछ है। ओके, सो यो भयो हामीले रेख्दै गर्ने कुराहरू। अब हामी मिसन र सतावटको कुराहरूलाई हेर्नेछौँ। As we know,
15, ज्यू सर।
हजुर।
15को गलाई देखाइदिनु स्लाइड।
15को ग भन्नुभयो नि?
ज्यू सर।
ग, ग। ओके, भेटघाट गर्ने काम गर्नु पर्यो एउटा। जस्तै अब उसले विश्वास गर्यो भने भेट्नै पर्यो, हेर्नु, उसले गरेन भने पनि हामीले उसलाई भेट्ने काम चाहिँ गर्नै पर्यो, किनकि हाम्रो एउटै उद्देश्य भनेको चाहिँ त्यो व्यक्ति बाँच्नुपर्छ। सकेसम्म हामीले हाम्रो लेभल बेस्ट बढाउने हो।
भयो सर।
ओके, धन्यवाद। अब चाहिँ हामी मिसन र सतावटको कुरामा जानेछौँ। हामीलाई थाहा छ अब। ओके, सो हजुरहरूको भिडियोहरू चाहिँ अनै होस् है। सायद हाम्रो सरले हेर्नुहुनुहुन्छ। एकदमै एकदमै हजुरहरूसँग भेटेर मलाई चाहिँ एकदमै खुसी लागेको छ। यो मौकाको लागि प्रभुलाई धन्यवाद। हामी यसरी भेट्नमा पनि पक्कै प्रभुको ठुलो योजना छ। 77 जना है। म अरू कलेजहरूमा पनि पढाउने गर्छु, तर यति धेरै नम्बर भएको एउटा विद्यार्थीको सङ्ख्या चाहिँ यहीँनिर हो। म एबेनेजर बाइबल कलेजमा पनि पढाउने गर्छु, लाइफ र फिजिकलमा, शान्त केन्द्रमा पनि पढाउने गर्छु। अरू ग्लोबल एकाडेमिकल थियोलोजिकल एकाडेमी भन्ने एउटा कलेज काठमाडौँबाट, त्यो पनि सानो सानो ट्रेनिङ सेन्टरहरूमा विद्यार्थीहरू चाहिँ अलिक कमी कमी नै हुनुहुन्छ, तर यो चाहिँ अब लगभग 80को हाराहारीमा हुनु भनेको चाहिँ एउटा ठुलो नम्बर हो। अनि आशा गर्छु हामीले बिताउँदै गरेको यो समय पक्कै पनि खेरो जाने छैन। नेपाल मण्डली इतिहासमा मैले पढाउँदै गर्दा त्यो एउटा सेन्टेन्सले भन्दछ, "Nepal church is a young church" है। अनि यो चाहिँ एकदमै यङ चर्च, हामी चाहिँ जवान अवस्थामा छौँ नेपालको मण्डलीहरू चाहिँ। योभन्दा अगाडि यस्तो ट्रेनिङ सेन्टरहरू थिएन, त्यही भएर हामी आफै पनि, म आफै पनि बाइबल कलेज पढ्नलाई चाहिँ भारतको केरलामा है, यहाँदेखि 4 दिन 4 रातको यात्रा गरेर जानु पर्थ्यो। अनि मैले मेरो त्यहाँ बिटिएच र एमडिप त्यहाँबाट सकाएँ। अहिले एमटिएचको थेसिस राइटिङमा छु। अनि आफू पनि सिक्दैछु र हजुरहरूसँग यसरी भलाकुसारी गर्नु पाउँदा म एकदमै आभारी छु। तपाईँलाई धेरै धेरै धन्यवाद। मैले सुन्दै थिएँ, हजुरहरू धेरै सेवकाईमा चाहिँ पोख्त पोख्त व्यक्तिहरू पनि हुनुहुन्छ। अनि त्यो म तपाईँहरूसँग जोडिनु पाउँदा एकदम आशिषको कुरा हो। ओके, सो हामी अगाडि बढौँ र मैले भन्न खोजेको कुरा पनि यही नै हो। अब मिसन र जति पनि एउटा सतावटको कुराहरू, अग्रज्यूहरू हुनुहुन्छ। म नेपाल मण्डली इतिहास पढाउँदै गर्दा त्यहाँ चाहिँ पञ्चायत शासनको कुराहरूको बारेमा चाहिँ पढाउने गर्छु। अनि पञ्चायत शासन चाहिँ नेपाल सरकारले नेपालमा चाहिँ लाद्दै गर्दाखेरि, त्यो लगाउँदै गर्दाखेरि उनीहरूको मेन गोल नै नेपालमा रहेको क्रिस्चियनहरूलाई चाहिँ सखाप बनाउने नै हो। पञ्चायत शासनको मेन उनीहरूको त्यो एजेन्डा चाहिँ विश्वासीहरूलाई बढी पेल्ने कुराहरू थिए। तर त्यो पञ्चायत शासनमा पनि हाम्रा अग्रज्यूहरूले है, हाम्रा अग्रज्यूहरूले चाहिँ सबै कुराहरूलाई पार गर्दै प्रभुको सुसमाचार उहाँहरूले रोकाउनु भएन। यदि पञ्चायत शासनमा चाहिँ हाम्रो अग्रज्यूहरू डराउनु भएको भए उहाँहरूले चाहिँ प्रचार नगर्नु भएको भए सायद आज तपाईँ र मैले पनि मुक्ति पाउँदैन थियौँ होला। सायद यतिखेर तपाईँ र म पनि कुन चाहिँ घारीतिर, कुन चाहिँ नालीतिर लडिरहेको हुन्थ्यौँ होला। यतिको स्वास्थ्य पनि हुँदैन थियौँ होला सायद। यतिको ह्यान्डसम र ब्युटी पनि हुँदैन थियौँ होला है। यतिको असल हृदय पनि हुँदैन थियो होला। किनकि अब प्रभुलाई नपाएको मान्छे त फाल्टै भइहाल्छ। तर प्रभुलाई महिमा होस्, यो आशिषित जीवन पाएका छौँ, आशिषित परिवार पाएका छौँ, आशिषित मण्डली पाएका छौँ, यसरी आशिषित व्यक्तित्व जनहरू है हामीले पाएका छौँ, किनकि हाम्रो अग्रजज्यूहरूको योगदानको कारणले गर्दा। अस्ति भर्खर मात्रै हामीले यहाँनिर हाम्रो चाहिँ एनडी थुलुङ हाम्रो गुरुबालाई यहाँ बोलाएको थियौँ। उहाँले भन्दै हुनुहुन्थ्यो चाहिँ उहाँहरूले चाहिँ दुई तिनवटा घङ्गेरुको लौरो शरीरमा भाँच्दै गर्दा, पुलिसले त्यसरी गोद्दै गर्दा पनि उहाँहरूले आया भन्ने शब्द झिक्नु भएन अरे क्या त्यो पञ्चायत शासनमा। अनि त्यो सुसमाचार सुनाउँदै गर्दाखेरि उहाँहरूलाई आइपरेको ती सतावटहरूमा दुई तिनवटा घङ्गेरुको लौरो भाँच्दै गर्दा आया भन्ने शब्दहरू ननिस्किनुको कारण चाहिँ उहाँहरूभित्र चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अनि त्यो शक्ति चाहिँ परमेश्वरले त्यो व्यक्तिहरूलाई दिनुभयो। अनि त्यही परमेश्वर आज हामीसँग पनि हुनुहुन्छ। आज पनि धेरै व्यक्तिहरू बाँच्नलाई एकदमै आवश्यक छ। गएको 2 वर्ष अगाडि सायद मैले अस्ति पनि भनेँ होला, होलीको समयमा इटहरीमा चाहिँ गोर्खा डिपार्टमेन्ट अगाडि चाहिँ ठुलो स्टेज बनाएर चाहिँ टिनेजर्स र युथहरूको भेलाको त्यहाँ कुरा नगरौँ, यति धेरै मान्छे थिए। अनि त्यो मान्छेहरूलाई देख्दै गर्दा हाम्रो हृदयहरू व्याकुल भयो। ती मानिसहरू चाहिँ नरकतिर गइरहेका छन्। त्यो मानिसहरूलाई बचाउने जिम्मा चाहिँ हाम्रो हो। हरेक क्षेत्रहरूमा, हरेक क्षेत्रमा, हरेक क्षेत्रमा। म लेटाङ नगरपालिकामा बस्छु। हामी इसाईहरूको जमातहरू हेर्दै गर्दा चाहिँ निकै आँट आउँछ, तर त्यो होइन रहेछ। हामी इसाईभन्दा अझै धेरै चाहिँ अरू धर्महरूमा आस्था राख्ने मान्छेहरू रहेछन्। अनि उनीहरूलाई बचाउने जिम्मा चाहिँ आज लेटाङ नगरपालिकाको इसाईहरूको हो। इटहरी इसाई एकता समाजको हो, इटहरीलाई बचाउने। विभिन्न जो जति तपाईँहरू मकवानपुरबाट हुनुहुन्छ, जो जति पश्चिमबाट, जो जति पूर्व झापा, झापा इसाई एकता समाजले त्यो कुराहरू गर्नुपर्छ। त्यो कुराहरू तपाईँहरूले गर्न जरुरी छ। र या म स्काटोलोजी पनि पढाउने गर्छु। झापाबाट पनि हुनुहुन्छ होला धेरैजना, सायद सुन्दै थिए। हाम्रो पास्टर जोएल राईज्यूले चाहिँ उहाँले एउटा समय मिलाउँछु, झापा इसाई एकता समाजमा यो विषय एकदमै आवश्यक छ भन्दै हुनुहुन्थ्यो। अनि सायद तपाईँहरू त्यतातिर हुनुहुन्छ होला। अन्तिम घडीमा अब प्रभुको दोस्रो आगमन एकदमै नजिकै छ भन्ने कुराहरू बाइबलले बताउँदछ, तर कहिले हुन्छ त्यो कसैलाई पनि थाहा छैन। तर बाइबलले जे बताउँछ त्यसमा हामी विश्वास गर्छौँ र तयारी चाहिँ हामी हुनैपर्छ। त्यो विषयहरूको कुराले पनि हामीलाई चाहिँ सुसमाचार प्रचार गर्न एकदमै आवश्यक छ। बाइबलमा चेलाहरूले येशूलाई सोध्दै गर्दाखेरि येशूले मत्ती 24 र 25 मा फुल्ली अब आउँदै गरेको दिनहरूमा चाहिँ यो यो चिज हुनेछ, यो चिज भइसकेपछि चाहिँ प्रभुको मतलब त्यो आगमन हुनेछ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। अनि एउटा कुरा चाहिँ के भन्नुभयो भने जबसम्म राज्यको सुसमाचार हरेक मानिसको कानसम्म पुग्दैन तबसम्म चाहिँ अन्त्य हुने छैन। यसको मतलब चाहिँ प्रभु येशूको सुसमाचार चाहिँ हामीले हरेक व्यक्तिसम्म चाहिँ पुर्याउन जरुरी छ। त्यसै कारणले सतावटको कुराहरू जब हामी सुसमाचार सुनाउन जान्छौँ रिस्क उठाउनै पर्छ। यति साह्रो रिस्क उठाउनु पर्यो, कहिलेकाहीँ हामीलाई जेल नेलको कुरादेखि लिएर मृत्युसम्म पनि हुन सक्छ। परमेश्वरको राज्यको विस्तार गर्न जाँदा वा सुसमाचार गर्न जाँदा विभिन्न किसिमको सतावटहरू आउँदछन्। सतावट अहिले मात्र होइन, पहिले पिता पुर्खाको पालादेखि नै सतावट भइरहेको थियो। पावलको जीवनमा पनि विभिन्न ठाउँमा विभिन्न किसिमको सतावट उहाँको भएको थियो, तर पनि परमेश्वरको राज्यको विस्तार हुन छोडेन, बरु झन फैलिँदै गएको थियो। पावल प्रेरितलाई लुस्ट्रा भन्ने ठाउँमा त मारेर फ्याँकेको, बाइबलले भन्छ मर्यो भनेर चाहिँ उनीहरूले घिसार्दै घिसार्दै लुस्ट्राको सहरबाट बाहिर फ्याँकेको।
तर भाइहरू आएर प्रार्थना गरेर फेरि पावल होसमा आउनुभयो अनि उहाँको घाउहरूलाई मलमपट्टि गरेर निको भएपछि फेरि उहाँ सुसमाचारमा लाग्न थाल्नुभयो। त्यसैले गर्दा जहाँ धेरै सतावटहरू आउँछन् त्यहाँ अवश्य झन धेरै मण्डली चाँडो स्थापना हुन्छ। अहिले पनि संसारमा सतावटहरू भइरहेको छ, तर पनि मण्डलीहरू स्थापना भइरहेकै छ। एकजना बाइबलका विद्वान टर्टुलियनको भनाइ अनुसार, "The blood of the martyr is a seed of the church." ख्रीष्टको निम्ति बगाएको शहीदहरूको रगत चाहिँ मण्डलीको लागि बिउ हो, जहाँनिर चाहिँ मसरुम जस्तै भनेर भन्दछ। च्याउ, हामी जङ्गली च्याउ अर्थात् घरको रोपेको च्याउ पनि त्यसरी नै उम्रेको मैले देखेँ। जसरी मसरुम त्यो च्याउ चाहिँ बुटुटुटुटु उम्रिन्छ, त्यसरी नै जुन ठाउँमा चाहिँ परमेश्वरको जनहरूको हेला गरिन्छ, जहाँ परमेश्वरको जनहरूले चाहिँ सतावट भोग्छन्, त्यो ठाउँमा मण्डलीहरू चाहिँ उत्पादन हुन्छ, मण्डलीहरू चाहिँ त्यहाँनिर सृष्टि हुन्छ, उम्रिन्छन्, मण्डलीहरू फैलिन्छन् भन्ने कुरा चाहिँ टर्टुलियनले बताउनुहुन्छ। हामीलाई थाहा छ, गएको केही वर्ष अगाडि उडिसामा जो मिसनरीको एउटा परिवारलाई दुईजना छोरा र एउटा बाउलाई कारमा हालेर चाहिँ मारिए, त्यो ठाउँमा अहिले उडिसामा यति धेरै मण्डलीहरू स्थापना भएको छ। बाइबलले पनि भन्छ, जबसम्म बिउ मरेर कुहिँदैन, जबसम्म बिउ चाहिँ कुहिँदैन, त्यहाँ अर्को उम्रिँदैन। अनि ख्रीष्टको लागि मिसनको काम गर्दै गर्दा कहिलेकाहीँ जिन्दगीलाई, संसार र शरीरको कुराहरू हामीले अलग गर्न पनि पर्ने हुन्छ। ख्रीष्टको खातिर दुःख भोग्नु पर्ने हुन्छ। त्यो अवस्थाहरूमा पनि हामी हाम्रो मिसनलाई चाहिँ गिभ अप गर्दैनौँ, हाम्रो मिसनलाई चाहिँ ब्रेक लाउँदैनौँ, किनकि हामीलाई थाहा छ कसमाथि हामीले विश्वास गरेका छौँ अनि उहाँ को हुनुहुन्छ भन्ने कुरा। पक्कै पनि यदि साँचो हामीले प्रभुलाई चिनेका छौँ भने संसारको अभिलाषा, संसारको यो चिजहरू, धन सम्पत्ति, जग्गा जमिन, बिल्डिङको कुरा, ब्याङ्क ब्यालेन्सको कुरा, इगोको कुरा, डाहाको कुरा, रिसको कुरा, सायद यो सबै कुराहरू चाहिँ वेस्ट हुन्। किनभने हामी संसारमा लगभग 60देखि 70 वर्षसम्मको आयु प्रभुले दिनुभएको छ। त्योभन्दा उता चाहिँ प्रभुको इच्छा नै हो। त्यो घडीसम्म हामी बाँच्दै गर्दा प्रभुलाई साँचो रूपमा हामीले जानेका छौँ भने साँच्चै यो संसारमा जिउँदै गर्दा पनि हामी एकदमै शान्तिको जीवन जिउन सक्छौँ, जब हामी प्रभुको आत्मामा भएर अगाडि बढ्छौँ भने। त्यसै कारणले गर्दाखेरि हामीले सुसमाचार प्रचार गर्ने कुरामा, मिसनको कुरामा यदि कुनै पनि खतरा जोखिम, कुनै पनि सतावटहरू आयो भने पनि हामी डराएर बस्ने होइन, तर ख्रीष्ट येशूको प्रचार चाहिँ हामीले गर्दै अगाडि बढ्नु नै पर्छ। तर त्यो चाहिँ वाइसली, बुद्धिमानीपूर्वक भएर हामीले काम गर्नुपर्छ, किनकि बुद्धि प्रभुबाट आउँछ। यो चाहिँ मिसन र सतावटको कुराहरूमा यो कुराहरू हामी हेर्न सक्छौँ। केही महत्त्वपूर्ण मिसनरीहरूको जीवनीलाई हामी हेरौँ। एकजना व्यक्ति हुनुहुन्छ, जो व्यक्तिको नाम चाहिँ म्यारी स्लेजर भन्ने व्यक्ति हुनुहुन्छ। र उहाँको बारेमा हामीले कुरा गर्दाखेरि विशेष गरी म्यारी मिखेल स्लेजर, म्यारी मिखेल स्लेजरको जन्म चाहिँ सेप्टेम्बर 2, 1840मा स्कटल्यान्डमा भएको थियो। मिखेलको बुवाको नाम चाहिँ रोबर्ट र आमाको नाम चाहिँ मेरी मिखेल हो। उनीहरू प्रेसबिटेरियन मण्डलीको सदस्य थिए। उनीहरू एकदमै गरिब परिवारको सदस्य थियो। प्रस्तावमा पारित भएपछि पश्चिम अफ्रिका, वेस्ट अफ्रिकाको लागि मिसनरीको रूपमा छानिएकी एकजना व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ म्यारी स्लेजर। विशेष गरी यो एउटा सानो एउटा स्त्री, एउटा सानो बहिनी हुनुहुन्थ्यो। अनि म्यारी मिखाएलले एक दिन उसको मम्मीले चाहिँ मिसनरीको एउटा बायोग्राफी पढ्न दिनुभयो मेरी मिखाइलको आमाले। त्यो समयमा मेरी मिखाइल लगभग 7-8 वर्षको सानो एउटा फुच्ची केटी थियो। अनि उहाँ स्कुल पढ्दै हुनुहुन्थ्यो। जब उहाँले एउटा मिसनरीको बायोग्राफी पढ्दै गर्दाखेरि, जुन बायोग्राफी चाहिँ डाक्टर डेभिड लिभिङस्टोनको थियो, जब डाक्टर डेभिड लिभिङस्टोनको जीवनीलाई उहाँले पढ्दै गर्दा, डाक्टर डेभिड लिभिङस्टोन पनि अफ्रिकाको एउटा मिसनरी हुनुहुन्थ्यो। अनि त्यो अफ्रिकाको विषयमा डेभिड लिभिङस्टोनले गर्नुभएको ती सेवकाईको कुराहरू हेर्दै गर्दा मेरी मिखाइल पनि प्रभावित भए। र एउटा सानो केटी मान्छे, जो 7-8 वर्षको सानो एउटा केटी मान्छेले पनि, म पनि अब ठुलो भएपछि अफ्रिका देश जान्छु म मिसनरीको लागि भन्ने जुन डिसिजन चाहिँ उसले डाक्टर डेभिड लिभिङस्टोनको कथालाई पढ्दै गर्दा उहाँले डिसिजन लिनुभयो। समय बित्दै गयो, पढाइहरू बढाउँदै जानुभयो। अनि उहाँ पढिसकेपछि उहाँ एउटा नर्स सम्बन्धीको एउटा स्टुडेन्ट पनि हुनुहुन्थ्यो र आफ्नो पढाइहरू सकेपछि उहाँ चाहिँ अफ्रिका जानुभयो। र अफ्रिकामा पुगेर उहाँले धेरै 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 कामहरू अफ्रिकाको विभिन्न ठाउँहरूमा उहाँले गर्नुभयो मेरी स्लेजरले। अनि त्यो ठाउँहरूमा एउटा काला बजार भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ उहाँले चाहिँ यति ठुलो चेन्जेसहरू ल्याइदिनु भयो कि जहाँनिर स्कुल थिएन त्यहाँनिर स्कुलहरू स्थापना गरिदिनु भयो। जहाँनिर महिलाहरूले पढ्न पाउँदैनथे त्यहाँनिर महिलाहरूको लागि चाहिँ स्कुलहरू पढ्ने ठाउँहरू खोलिदिनु भयो। अनि एकपटक उहाँ जाँदै गर्दा अफ्रिकाको एउटा विचार चाहिँ के हो भने यदि कसैले जमले नानी जन्मायो भने त्यो चाहिँ श्रापित हो भन्थ्यो। अनि ऊ जाँदै गर्दा एकपटक चाहिँ
सर, आवाज आएको छैन हौ, आवाज सानो आयो।
आइरहेको छ हामीहरूकोमा त।
आफ्नो आफ्नो डिभाइस हजुर।
ओके, सायद हाम्रो राज दर्नालज्यूकोमा केही समस्या होला, ल मिलाउनुहोस् न तपाईँले। म त यहाँ त बडा बडा कराइरहेको छु सुनोस् भनेर।
राम्रो आइरहेको छ, राम्रो आइरहेको।
अब घर चाहिँ अलिक ठुलै छ कि त्यही भएर यताउतिको हल्ला चाहिँ आउँछ, माफ गर्नु होला है हजुरहरू। अब बाँसको बेरा छ, हावा ए हल्ला त यताउति सुनिहाल्छ, त्यसको लागि माफ गरिदिनु होला। तर सकेसम्म मैले त्यो हल्लालाई मिच्ने प्रयास गर्दैछु। ओके, सो
हल्ला आएको छैन।
धन्यवाद। मेरी मिखाइलको कुरा गर्दैछु, सायद यो मिसनरीको जीवनीको कुरा हो। अनि उहाँले एक दिन चाहिँ बाटोमा जाँदै गर्दा दुईटा नानी चाहिँ जङ्गलमा फ्याँकिराखेको रहेछ। एउटा नानीलाई चाहिँ जनावरले आदि खाइसकेको थियो, अनि एउटा नानी, एउटा छोरी चाहिँ बाँचेको रहेछ। अनि त्यो छोरीलाई चाहिँ उसले लगेर अनि उसलाई चाहिँ रेखदेख गरियो अफ्रिकामा। अनि त्यो छोरीलाई चाहिँ उसले आफ्नो छोरी बनाएर पनि राख्यो। अनि अहिले तपाईँको त्यो अफ्रिकामा हामी हेर्छौँ भने जहाँनिर मेरी मिखाइलले सेवकाई गर्नुभयो त्यो ठाउँको रोडको नाम पनि मेरी मिखाइल राखिएको छ, ब्याङ्कहरूको नाम मेरी मिखाइल राखिएको छ, स्कुलको नाम मेरी मिखाइल राखिएको छ। जहाँ जहाँ जे जे डेभलपमेन्टको कुराहरू छ एभ्री एरियामा चाहिँ मेरी मिखाइलको योगदानलाई सम्झेर अफ्रिकामा चाहिँ मेरी मिखाइल, स्कटल्यान्डको एउटा स्त्री, स्कटल्यान्डको एउटा सानो फुच्चीले देखेको दर्शन, अनि मिसनरी भएर जब अफ्रिकामा गएर उहाँले काम गर्नुभयो अनि अफ्रिकालाई परिवर्तन गरिदिनु भयो। अफ्रिकाको डेभलपमेन्टको कुरा मात्रै होइन, तर अफ्रिकाको मानिसहरूलाई चाहिँ उहाँले चाहिँ परिवर्तन गरिदिनु भयो। अफ्रिकाको मानिसहरूलाई प्रभु येशूमा ल्याउन सफल भए। अफ्रिकाको मानिसहरूलाई चाहिँ उहाँले स्वर्गको एउटा ढोका देखाइदिनु भयो। अनि आज तपाईँले हेर्नुहुन्छ होला युट्युबतिर, अफ्रिकामा खतरा खतरा प्रोफेटहरू निस्केका छन्, अफ्रिकामा चाहिँ खतरा खतरा प्रभुको दासहरू निस्केका छन्। त्यसको योगदान चाहिँ मेरी मिखाइललाई पनि जाँदछ। 2 दिनको जिन्दगी हो, प्रभुलाई पाएको छौँ, आशिषित जिन्दगी छ। होला हाम्रो सपना, हाम्रो योजना ठुल्ठुलो धेरै कुराहरू छन् होला, गर्नु पनि पर्छ, गरौँ। At the same time at least मर्नुभन्दा अगाडि प्रभुको लागि केही न केही गरेर हामी संसारबाट बिदा हुन सकौँ। प्रभुको लागि केही न केही हामी गरौँ। जसरी मेरी मिखाएलले प्रभुलाई नचिन्ने मानिसहरूको माझमा गएर प्रभुलाई चिनाउने कोसिस गरे। उहाँको जीवनीबाट पनि हामी थाहा पाउँछौँ, उसले सिधै गएर प्रभुको बारेमा मात्रै प्रचार गरेन। उसले चाहिँ त्यहाँका मानिसहरूसँग हुलमिल गर्ने कुरादेखि लिएर, सहायता गर्ने कुरादेखि लिएर, स्कुल खोल्ने, हस्पिटलहरू, ठुल्ठुलो हस्पिटलहरू मेरी मिखाएलको नाममा छ आज। Mary Michael Hospital, Mary Michael Road, Mary Michael Bank, Mary Michael Schools. वा, एकजना व्यक्तिले एउटा महादेशलाई, एउटा देशलाई परिवर्तन गर्न सक्छ भने आज हामी धेरैजना छौँ। हामी अरू देशमा पनि नजाउँ। म नेपाल चर्च हिस्ट्री पढाउँदा मेरो विद्यार्थीलाई भन्ने गर्छु, अबको केही वर्षपछि नेपाल देश चाहिँ क्रिस्चियन देश बन्नुपर्छ। आमेन भन्नुहोस् है हजुरहरू, घोषणा गरौँ। नेपाल देशको पास्टरहरूले सेलेरी पाउनुपर्छ। एक दुई यताउति कुदिराख्नु नपरोस्, होइन? सेवकाईमा दुःख नहोस्। हामीलाई अरू देश अफ्रिका गइराख्नु पनि पर्दैन। कसैको बोलावट छ भने ठिक छ, प्रभुले पठाउनु भयो भने ठिक छ, तर नेपालमै हाम्रो छिमेकीलाई, हाम्रो गाउँको मानिसलाई, हामी हरेक गाउँ गाउँमा चाहिँ हामीले गाउँलाई बचाउन सक्यौँ भने नगरलाई बचाउन सक्छौँ, नगरबाट चाहिँ जिल्लालाई बचाउन सक्छौँ, जिल्लाबाट प्रदेशलाई बचाउन सक्छौँ, प्रदेशबाट सिङ्गो नेपाल देशलाई नै हामी बचाउन सक्छौँ। मैले सुनेको थिएँ एउटा जिल्ला कि नगरपालिका फुल्ली क्रिस्चियन मात्रै छ अरे भनेर सुनेको थिएँ। तपाईँलाई थाहा छ त्यो कहाँ हो?
सर, त्यो मकवानपुर।
मकवानपुर?
मकवानपुर जिल्लाको राक्सिराङ गाउँपालिका।
मकवानपुरको राक्सिराङ।
हजुर सर।
मकवानपुर जिल्ला।
वाउ, प्रभुलाई महिमा होस् है। त्यस्तै त्यस्तो हरेक ठाउँमा चाहिँ हामी त्यसरी बढ्यौँ भने प्रभुको राज्य चाँडै आउनेछ। अनि यो चाहिँ अब हामीले मान्छेलाई देखाउन, हाम्रो जम्मा ठुलो गराउन मात्रै होइन, हामीले गरेको प्रभुमा ल्याएको मानिसहरूको क्रेडिट, प्रभुले हामीलाई स्वर्गमा इनामको कुरा त्यतिकै गर्नुभएको छैन। संसारमा रहुन्जेल जसोतसो जिउँला, बाँचौँला, होइन, के के गरौँला, ढाँटछोड गरौँला, ब्याङ्क ब्यालेन्स बनाउँला, के के अब राम्रै गरेर पनि अब गरौँला, तर सबै कुराहरू टेम्पोररी हो। तर जुन कुरा अहिले हामी गर्दैछौँ नि, प्रभुमा मानिस ल्याउनु भनेको चाहिँ यो चाहिँ अनन्त अनन्त अनन्तसम्मको लागि हो। यसको क्रेडिट चाहिँ हामीले स्वर्गमा पाउँछौँ। येशूले भन्नुभयो, पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किराले खान्छ, खियाले खान्छ र चोरले पनि चोरेर लान सक्छ, तर तिमीहरूको धन स्वर्गमा थुपार, जहाँ किरा न त खियाले खान्छ, न त चोरले नै चोरेर लान्छ। दान दक्षिणा दिने कुरा फाल्टै छ। उदार चित्तले कसैलाई मद्दत गर्नु, एक सोरो नयाँ लुगा लगाइदिनु, एक बोरा चामल दिनु, 2-3 हजार पैसा दिनु फाल्टै कुरा हो। त्यसको इनाम पनि पाउनुहुन्छ। सेवकहरूलाई सहायता गर्नु, त्यसको इनाम पाउनुहुन्छ। एट the same time अब मण्डलीमा दशांश दिने कुरा, त्यसको इनाम पाउनुहुन्छ, बाइबलमै लेखेको छ। मलाई जाँचेर हेर, पोखुन्जेल आशिष दिनेछु भन्नुभएको छ, भौतिक संसारमा रहन्जेल। तर तपाईँले मैले कुनै एउटा मानिसलाई चाहिँ बचायौँ भने त्यसको क्रेडिट चाहिँ नि तपाईँले स्वर्गमा पाउनुहुनेछ, त्यसको इनाम प्रभुले तपाईँलाई दिनुहुनेछ। र यो मेरी स्लेजरको जीवनीलाई हामीले हेर्दै गर्दाखेरि साँच्चैकै मसँग नोट छ। नोटमा अहिले जति पनि अहिले यहाँ छोटो रूपमा मात्रै मैले यहाँ तपाईँलाई देखाइदिएको छु। नोटमा चाहिँ उहाँको अलिकति उयो नै छ, व्याख्या नै गरेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यो मेरी मिखाएल साँच्चैकै एउटा प्रभुको असल छोरी बनिन्, जसको कारणले वेस्ट अफ्रिकामा चाहिँ परिवर्तन आयो, त्यहाँका मानिसहरूले प्रभुलाई चिन्ने मौका पाए। प्रभुको महिमा होस्। अनि पक्कै पनि यो छोरीले स्वर्गमा असल इनाम पाउनुभएको छ।
र अब अर्को व्यक्तिको बारेमा हेरौँ, विलियम क्यारी। विलियम क्यारीको विषयमा अब सायद तपाईँहरू धेरैजनाले पढ्नु पनि भयो होला। विलियम क्यारीको जन्म चाहिँ 17 अगस्त 1761मा इङ्ल्यान्डको युके भन्ने देशमा भएको थियो। उनको बुवाको नाम एडमोन र आमा एलिजाबेथ हुन्। उनी पश्चिम बङ्गालमा आएर, वेस्ट बङ्गालमा आएर बसे। त्यो समयमा इन्डियामा एउटा रूढिवादी परम्परा, सती प्रथा थियो। त्यो कुरालाई देखेर विलियम क्यारीले पूर्ण रूपले तिनीहरूलाई प्रभुको वचन सुनाएर प्रभुमा परिवर्तन गर्नुभएको थियो। विशेष गरी विलियम क्यारीको जीवनीको बारेमा एकैछिन। ओके, वेस्ट बङ्गाल। ओके, विलियम क्यारीको विषयमा विशेष गरी भन्नुपर्दाखेरि चाहिँ विलियम क्यारी चाहिँ गोवा भन्ने ठाउँमा आउनुभएको थियो। गोवा भन्ने ठाउँ विशेष गरी हामीलाई थाहा छ, अब व्हाइट बोर्ड किन व्हाइट बोर्ड देखाउन मानेन? ओके, देख्दै हुनुहुन्छ होला, होइन? ओके, यो भारत चाहिँ अब हेर्दाखेरि झनै झनै यस्तो यस्तो टाइपको छ भनौँ न, होइन? नेपाल देश यो भयो। यस्तो यस्तो टाइपको छ। अनि गोवा भन्ने ठाउँ चाहिँ यहाँनिर पर्छ। यो चाहिँ गोवा भन्ने ठाउँ। विलियम क्यारी चाहिँ गोवामा आउनुभएको थियो। तर यहाँनिर ब्रिटिस इस्ट इन्डिया कम्पनीले राज्य गरिरहेको कारणले गर्दाखेरि गोवामा चाहिँ विलियम क्यारीले अब असल शिक्षाहरू सिकायो भने चाहिँ त्यहाँ भारतको मानिसहरू अलिक जान्ने हुन्छन् र हाम्रो व्यापार व्यवसाय अनि हाम्रो राज्यमा केही असर हुन्छ भनेर ब्रिटिस इस्ट इन्डिया कम्पनीले यहाँनिर उसलाई बस्न दिएन। त्यो भएको कारणले गर्दाखेरि फेरि अनि विलियम क्यारी चाहिँ भारतको कलकत्ता भन्ने ठाउँमा आउनुभयो र कलकत्तामा चाहिँ उहाँले आफ्नो सेवकाई सुरु गर्नुभयो। सो यहाँनिर हामी के देख्छौँ भने प्रभु कति महान हुनुहुन्छ भन्ने कुरा पनि देख्छौँ। यदि विलियम क्यारी चाहिँ गोवामै बस्नुभएको भए सायद नेपालमा चाहिँ सुसमाचार एकदमै ढिलो आउँथ्यो। नेपाली बाइबलहरू प्रिन्ट गर्नलाई पनि धेरै समय लाग्थ्यो होला। तर प्रभु महान हुनुहुन्छ, नेपालीहरूलाई वास्ता गरिकन परमेश्वरले चाहिँ विलियम क्यारीलाई चाहिँ भारतको कलकत्तामा पुर्याउनु भयो, जहाँनिर चाहिँ सुरुमा उहाँले चाहिँ बङ्गाली भाषामा बाइबल ट्रान्सलेट गर्नुभयो, अनि हिन्दी भाषामा। अनि यो क्षेत्र भनेको फुल्ली नेपाली बसोबास भएको दार्जिलिङ, सिक्किम, अनि यो क्षेत्रको लागि अनि नेपाली बाइबलहरू पनि उहाँले पादरी गङ्गा प्रसाद प्रधानसँग चाहिँ मिलेर उहाँले चाहिँ नेपाली बाइबलहरू पनि ट्रान्सलेट गर्नुभयो, जुन कुराले चाहिँ अनि पूर्वबाट चाहिँ सुसमाचारहरू चाहिँ भित्रिन सफल भए। र विभिन्न यो लगभग अलमोस्ट है, लगभग 200 वर्ष चाहिँ अन्धकारको समय छाएको थियो, जब पृथ्वीनारायण शाहले नेपालीहरूलाई, क्रिस्चियनहरूलाई अनि मिसनरीहरूलाई खेदाएपछि कुनै पनि विदेशीहरू चाहिँ नेपाल आउन नपाउने भनेर नियम बनाइसकेपछि सबै विदेशीहरू, मिसनरीहरू चाहिँ यो बोर्डर साइडमा चाहिँ उनीहरूले सेवाकाई गरिरहेथे। जो जति बोर्डरमा भेट्छन् उनीहरूले सुसमाचार सुनाउने कुरा भइरहेको थियो। यो सम्पूर्ण कुरा गर्नलाई विलियम क्यारीको पनि ठुलो भूमिका छ, किनकि नेपालको छेउमा आएर चाहिँ विलियम क्यारीले सेवाकाई गर्नुभयो। विशेष गरी भारतको केसमा चाहिँ सेम भारतमा पनि नेपालमा पनि त्यस्तै थियो। सायद तपाईँहरू कतिजनालाई त थाहा छ, अब म आफै पनि अब अहिले चाहिँ 35 वर्ष पुगेँ, मैले त देखेको हो, अब तपाईँहरूले पनि पक्कै देख्नुभयो होला। अब पहिले पहिले चाहिँ छोरी मान्छे स्कुल नै जाँदैन थियो, छोरा मान्छेलाई मात्रै स्कुल पठाउने चलन थियो। अनि पछि फेरि पठाउनु त थाले छोरी मान्छेलाई पनि स्कुल, तर छोरालाई चाहिँ बोर्डिङ, अनि छोरीलाई चाहिँ फेरि सरकारी स्कुल। यस्तो खालको के भन्छ छुवाछुतको कुराहरू चाहिँ एउटै परिवारमा थियो। अनि अहिले चाहिँ अब धेरै चेन्जेस भइसक्यो। अब अहिले चाहिँ छोराछोरी दुवैलाई एउटै स्कुलमा हाल्ने त्यो एउटा शिक्षाहरू मानिसले पाए। भारतमा पनि त्यस्तै कुनै पनि छोरी मान्छेले पढ्न नपाउने खालको नियम थियो, तर विलियम क्यारीको एउटा योगदानले गर्दा त्यहाँका मानिसहरूले आफ्नो छोराछोरीहरू चाहिँ पढाउन पाए है। छोराछोरीहरूलाई पढाउने कुरा त्यहाँनिर, अनि सती प्रथाको कुरा विलियम क्यारी र राजा राममोहन राय भारतको जो एउटा एकदम हेल्पफुल दुईजनाले गर्दाखेरि चाहिँ अब विलियम क्यारीले चाहिँ सती प्रथालाई पनि रोक्नमा सहायता गर्नुभयो। बाइबलहरू ट्रान्सलेट लगभग 42वटा ल्याङ्ग्वेजमा चाहिँ उहाँले बाइबल ट्रान्सलेट गर्नुभयो। उहाँको कथा भन्ने हो भने धेरै गाह्रो छ। उहाँ आउँदै गर्दा उहाँको छोरा मर्यो, छोरालाई पनि उहाँले इन्डियामै गाड्नुभयो, अनि बुढी मर्यो, बुढी पनि उहाँले गाड्नुभयो, फेरि अर्को बुढी बिहे गर्नुभयो, फेरि अर्को बुढी पनि मर्यो। यति धेरै दुःख क्या उहाँले। अब सेवाकाईमा एउटा श्रीमती त चाहिन्छ, अन्त श्रीमती उहाँको पहिलो श्रीमती पनि त्यहीँ मर्यो, दोस्रो श्रीमती पनि त्यहीँ मर्यो, अनि अर्को तेस्रो श्रीमती उहाँले विवाह गर्नुभयो। त्यति मात्रै होइन, कति कामहरू चाहिँ प्रिन्टेडको कामहरू, टाइपिङको कामहरू पुरा भइसकेको थियो, त आगो लागिदियो उहाँको त्यो घरमै आगो लागिदिइसकेपछि सबै कामहरू नष्ट भयो। फेरि जिरोबाट उहाँले काम सुरु गर्नुभयो। अनि यसरी नै अरू धेरै धेरै कुराहरूमा विशेष गरी विलियम क्यारीले सहायता गर्नुभएको छ। जस्तै छोरी मान्छे जन्मिने बित्तिकै चाहिँ मार्ने चलन थियो, त्यस्तो त्यस्तो चलनहरू थियो इन्डियामा। अनि त्यस्तो कुराहरूलाई पनि उहाँले रोक्नमा त्यहाँका स्थानीय सरकारहरूसँग मिलेर शिक्षाको कुराहरू, स्कुलहरू खोल्ने, हस्पिटलहरू खोल्ने, कलेज स्कुल, अहिले पनि कलकत्ताको सेरारमपुर कलेज, सेरारमपुर कलेज भनेको चाहिँ एकदमै मान्यता प्राप्त कलेज हो। बाइबल कलेज पनि त्यहीँ छ। त्यही हो सबैभन्दा पहिलोपटक भारतमा चाहिँ बाइबल पढाउन थालेको स्कुल चाहिँ सेरारमपुर हो। सेरारमपुर कलेजमा चाहिँ सेकुलर प्लस अहिले चाहिँ अब सेकुलर पनि पढाइ हुन्छ, अनि बाइबल कलेज पनि छ सेरारमपुरमा है। अनि उहाँले धेरै योगदान, म्यागजिनको कुराहरू उहाँले निकाल्नुभयो, ट्र्याक्सहरू निकाल्नुभयो, अरू धेरै कुराहरू गरिब दुखीलाई सहायता गर्ने कुरादेखि लिएर धेरै कुराहरूमा चाहिँ अब भारतमा युकेको मान्छे, एउटा लन्डनको मान्छे चाहिँ भारतमा आएर चाहिँ प्रभुको बारेमा सुसमाचार सुनाउने अनि प्रभुको राज्य वृद्धि गर्नमा चाहिँ विलियम क्यारीले ठुलो भूमिका खेल्नु भएको छ। अनि भारतमा मात्रै होइन, त्यो विलियम क्यारीको योगदानले गर्दाखेरि चाहिँ नेपाल देशमा पनि ठुलो आशिष आएको छ। विलियम क्यारीकै कारणले गर्दा नेपाल देशमा पनि आज प्रभुको राज्य हामी वृद्धि भएको देख्न सक्छौँ। ओके, यो विलियम क्यारीको विषयमा हामीले हेऱ्यौँ। अब अर्को व्यक्तिको बारेमा हेरौँ, साधु सुन्दर सिंह। साधु सुन्दर सिंह को बारेमा अब यहाँ मैले थोरै मात्रै हालेको छु, अर्को एउटा नोटमा तपाईँलाई पुरै म पठाइदिन्छु। मिसनरी साधु सुन्दर सिंहको जन्म चाहिँ 1889मा पन्जाबको रामपुरमा भएको थियो। उनी सिख धर्म मान्ने परिवारमा जन्मेको थियो। उनको आमाको इच्छा चाहिँ एउटा असल सिख धर्मको साधु गुरु बनाउने थियो, तर उसले आफ्नो परिवारले मानिरहेको सिख धर्म लगायत अरू हिन्दू धर्महरूमा कुनै सुख र शान्ति पाएको थिएन।
अब उहाँको विषयमा पनि हामीले कुरा गर्दाखेरि के हो भने साधु सुन्दर सिंह एकदमै डन जस्तो मान्छे हो पन्जाबमा है, डन। उसको बाबुआमाहरू सिख धर्म मान्थे अनि बाबुआमाको एउटा इच्छा चाहिँ उसलाई चाहिँ साधु बनाउने, अनि कतिपटक त ऋषिमा लगेर उसलाई राखियो पनि उनीहरूको गुरुसँग, ऊ साधु होस् भनेर। तर त्यो सबै कुराहरू चाहिँ असम्भव भयो। यति साह्रो असम्भव भयो कि जब ऊ बढ्दै गयो, ऊ आफै पनि क्रिस्चियन स्कुलमा पढेको हो। पन्जाबमा चाहिँ मिसनरीहरू आयो अरे, मिसनरीले चाहिँ स्कुलहरू खोल्नु भएको थियो, त्यही स्कुलमा पढेको हो। तर जति प्रचारकहरूले सुसमाचार प्रचार गर्दा उसलाई ट्र्याक्स बाइबलहरू दिँदा सबै बाइबलहरू चाहिँ खोसेर जलाउने व्यक्ति यही साधु सुन्दर हो। अनि पछि यति साह्रो अशान्ति भयो उसको जीवनमा, यति साह्रो अशान्ति भयो, ऊ अब मर्नको लागि उसले अठोट गर्छ, अब म मर्छु किनभने मेरो जीवनमा शान्ति भएन। तर उसले अन्तिममा एउटा के कुरा सम्झ्यो भने यदि परमेश्वर छ भने चाहिँ पक्कै पनि मलाई शान्तिले भर्नुहुन्छ, त्यो परमेश्वर चाहिँ को हुनुहुन्छ त? अनि उसले चाहिँ परमेश्वरसँग च्यालेन्ज गर्यो, तपाईँ परमेश्वर को हुनुहुन्छ मलाई थाहा छैन, तर तपाईँ हुनुहुन्छ भने आजको रातमा तपाईँ मसँग देखा पर्नुपर्छ। यदि आजको रात तपाईँ मसँग देखा पर्नु भएन भने म यो मेरो घरको पछाडि ट्रेन लिक छ, त्यो ट्रेन लिकमा म ट्रेनको चक्कामा हाम फालेर मरिदिन्छु। त्यस्तो खालको एउटा निर्णय लियो। रातको 11-12 बजेको थियो, एकदमै पुस माघको जाडोमा जुरुक्क उठेर उसको घरदेखि अलिकति परतिर एउटा ठुलो पोखरी थियो, त्यो पोखरीमा गएर राति त्यति जाडोको याममा ऊ चाहिँ नुहाउनु, उसले चाहिँ आफूलाई शुद्ध पार्न गयो। त्यहाँ पोखरीमा गएर नुहाइ धुवाइ गरेर, जाडोमा कति चिसो थियो होला पानी, अनि एकदमै सफा भएर चाहिँ आएर उसको कोठामा पस्यो। अनि उसको कोठामा पसिसकेपछि ऊ ध्यानमा पुरा ध्यान गरेर बस्यो, प्रभु को हुनुहुन्छ तपाईँ देखिनु पर्यो, तपाईँ देखिनु पर्यो। रातको 12 बजेदेखि ध्यानमा बसेको छ, ध्यानमा बसेको छ, तपाईँ देखिनुपर्छ, तपाईँ देखिनुपर्छ भनेको छ, तपाईँ को हो, तपाईँ को हो, तपाईँ देखिनुपर्छ, नभए म मर्छु भनिरहेछ। लगभग बिहानीको 3-4 बजेको थियो। सडनली उसको शरीर जिरिङ्ग भएर आयो, उसको शरीरहरू फुलेर आयो। अनि उसलाई के चाहिँ भयो त भनेर बिस्तारो आँखा खोलेर हेर्दा त्यो घडीसम्म उसले आँखै बन्द गरिरहेछ। लाटो विश्वास नि, प्रभु हुनुहुन्छ भने देखिनुपर्छ, अब परमेश्वर नै छैन भने चाहिँ म मर्छु, त्यस्तो खालको एउटा निर्णय लिएको व्यक्ति। लगभग 3-4 बजेको थियो, उसको शरीरमा केही खालको महसुस हुन थाल्यो। बिस्तारो जब उसले आफ्नो आँखा खोलेर हेरेको, उसको कोठा चाहिँ फुल महिमाले भरेको थियो। बादल, सेतो बादलले त्यो कोठा चाहिँ भरिएको थियो। उसले चिच्याएर त्यतिखेरै भन्यो, प्रभु तपाईँ को चाहिँ हुनुहुन्छ त? अनि त्यो बादलबाट बिस्तारै हातमा चोटहरू लिएर सेतो पोसाक लगाएर ख्रीष्ट येशू त्यहाँ देखा पर्नुभयो। आमेन। अनि येशूले भन्नुभयो, म येशू हुँ, म येशू हुँ। जसरी पावल प्रेरितको पुस्तक 9 अध्यायमा भएको घटना छ, एक्ज्याक्टली साधु सुन्दर सिंहसँग पनि प्रभु येशू ख्रीष्ट त्यसरी देखा पर्नुभयो। त्यही घडीबाट साधु सुन्दर सिंहले आफ्नो सारा जिन्दगी प्रभुलाई दियो। एउटा भनाइ छ नि, तिमीहरूलाई नपरेर पो त परेपछि थाहा पाउँछ भन्छ कहिलेकाहीँ, होइन? कहिलेकाहीँ दुःख पर्दा, कहिलेकाहीँ के के हुँदा, यो आत्मिक लेभल पनि त्यस्तै हो। जसले प्रभुलाई राम्रोसँगले जान्नु भएको छ, चिन्नु मात्रै होइन, हिन्दूले पनि चिन्छ येशू, येशू चाहिँ क्रिस्चियनको देउता है भनेर मान्छन्, चिन्छन् उनीहरूले पनि, तर उनीहरूले जानेको हुँदैन। अनि येशूलाई जानेको व्यक्तिमा चाहिँ यो परिवर्तन आउँछ। साधु सुन्दर सिंहले चाहिँ येशूलाई जान्ने मौका पाए त्यो साँझमा, त्यो बिहानी।
अनि आफ्नो सारा जिन्दगी प्रभुलाई दियो। प्रभु, म अब आजदेखि तपाईँको सेवा गर्छु, म तपाईँको भक्त बन्न चाहन्छु। अनि ऊ चर्च हिँड्न थाले, प्रचार गर्न थाले। प्रभुले साधु सुन्दर सिंहलाई चाहिँ तिब्बतको लागि मिसनरीको रूपमा छान्नुभयो। तिब्बतको मिसनरी भएर उहाँले काम गर्नुभयो। जब उहाँ क्रिस्चियन हुनुभयो, उहाँको बाबुआमालाई यो मन परेन। अनि क्रिस्चियन धर्म छोडाउनको लागि उसको बाबुआमाले एकदमै ब्युटिफुल गर्ल ल्याइदियो, राम्री केटी लिएर आयो, साथमा धेरै धन सम्पत्ति, कार, विभिन्न गरगहना। अनि उसको बाबुआमाले भन्यो, तैँले यदि ख्रीष्टलाई छोड्छस् भने, क्रिस्चियन धर्म छोड्छस् भने यो केटी तँसँग विवाह गर्न चाहन्छ र यो सम्पूर्ण धन सम्पत्ति तेरो हुनेछ। साधु सुन्दर सिंहले यस्तो खालको एउटा उत्तर दिनुभयो, जुन मुक्ति, शान्ति र आनन्द जुन परमेश्वर मैले पाएको छु, त्यो शान्ति, मुक्ति र आनन्द यो केटी र यो धन सम्पत्तिले म पाउन सक्दिनँ। त्यसै कारणले सरी, म प्रभु येशूलाई त्यागेर म अरू कुनै पनि कुरा गर्न सक्दिनँ। अनि त्यो केटीलाई, त्यो धन सम्पत्तिलाई साधु सुन्दर सिंहले रिजेक्ट गरिदियो। अनि बाबुआमाले उसलाई घरबाट निकालिदियो। त्यहाँका कति मानिसहरूले, त्योभन्दा अगाडि ऊ एउटा डन जस्तो मान्छे, अहिले चाहिँ त्यो गाउँ, त्यो सहरको मानिसहरूले चाहिँ उसलाई सबै गोदेर लथरम्मै पारेर रगतै रगत बनाएर उसलाई ठुलो गहिरो इनारमा फ्याँकिदियो। रातिको कुरा थियो। जब बिहानै झिसमिसे उज्यालोमा यसो हेरेको, गहिरो इनारभित्र, त्यहाँभित्र चाहिँ एकदमै विषालु कोब्रा, गोमन सर्पहरू थियो। अनि साधु सुन्दर सिंहले बाइबलको वचनलाई चाहिँ दाबी गरेर उसले प्रार्थना गर्यो, तिमीहरूलाई गोमन सर्पले टोक्दा पनि केही हुँदैन भन्ने बाइबलको पदलाई दाबी गरेर चाहिँ उसले प्रार्थना गर्यो। र बिहान ऊ बाहिर निस्क्यो, साँच्चीकै उसलाई केही पनि भएन। अनि कतिपटक त्यो धेरै गोदेकोले गर्दाखेरि रगतहरू जाने कुरा, हस्पिटल जोइन भएको कुराहरू पनि छ। अनि त्यसमा पनि बाइबलको वचन दाबी गरेर उसले चाहिँ निको भएको कुराहरू उसको बायोग्राफीमा हामी पढ्न सक्छौँ, उहाँको बायोग्राफीमा। अनि अन्तिममा के भयो भने परमेश्वरले उसलाई तिब्बतको लागि मिसनरी बनाउनु भयो। पहिलोचोटि जानुभयो, आउनुभयो, दोस्रोचोटि जानुभयो, फेरि आउनुभयो। त्यही साधु सुन्दर सिंह नेपाल देशको इलाम जिल्लामा आएर प्रचार गर्नुभयो। 6 महिनासम्म उहाँलाई चाहिँ जेल हालियो। अनि पुलिसले भन्यो, नेपालको पुलिसले, तपाईँ अहिले यो छोडेर जानु पर्यो, नभए फेरि हामी थुन्छौँ। अनि साधु सुन्दर सिंह नेपालबाट गएर भारतको केरलामा सुसमाचार प्रचार गर्न, त्यहाँ प्रचार गर्दै गर्दाखेरि चाहिँ भारतको एउटा मार्थोमा मण्डलीको एउटा आमाको गर्भमा एउटा बालक थियो। एउटा बालक जो एउटा गर्भमा भएको एउटा बालकलाई चाहिँ आमाले के भन्यो भने, जब साधु सुन्दर सिंहले नेपालको बारेमा बताइसकेपछि त्यो गर्भवती आमाले, त्यो प्रेग्नेन्ट भएको आमाले चाहिँ जुरुक्क उठेर, मेरो पेटमा भएको बच्चा नेपाल देशको लागि म मिसनरीको रूपमा अहिले नै छुट्याएँ भनेर चाहिँ त्यहाँनिर गवाही गर्यो। जब पछि त्यो नानी जन्मियो, हुर्कियो, बढ्यो, बाइबल कलेज पढ्यो, अनि जब उहाँको कलेज सकिसकेपछि उहाँ नेपाल आउनुभयो, जसको नाम चाहिँ सीके अथियाल थियो। सीके अथियालले काठमाडौँको सबैभन्दा पहिलो चर्चको निर्माण गर्नुभयो। नेपालको सबैभन्दा पहिलो मण्डली चाहिँ रामघाट मण्डलीलाई चिनिन्छ भने काठमाडौँको सबैभन्दा पहिलो मण्डलीको रूपमा चाहिँ सीके अथियालले मण्डलीलाई स्थापना गर्नुभयो भनेर नेपाल चर्च हिस्ट्रीले बताउँदछ। एउटा मान्छेको योगदानको कारणले गर्दा पुस्तौँ पुस्तालाई आशिष मिल्छ। बाइबलले भन्दछ, एउटा मान्छेले गरेको पापको श्राप चाहिँ 3 पुस्तासम्म बग्छ अरे। 3 पुस्तासम्म त्यो श्राप बगिरहन्छ। तर एउटा मान्छेले गरेको आशिषको मूल, त्यो आशिष चाहिँ 1000 पुस्तासम्म बगेर जान्छ। अनि यो जेनेरेसनले पनि हजारौँ पुस्तालाई बग्ने आशिषको कामहरू गर्न जरुरी छ, जसरी हाम्रा अग्रज्यूहरूले गरे, जसरी साधु सुन्दर सिंहले गरे। अनि उहाँको कथा यसरी अन्त्य हुन्छ।
जब उहाँ तेस्रो पटक फेरि तिब्बतको यात्रामा निस्किनु भयो, त्यस पछाडि उहाँ के हुनुभयो कसैलाई पनि थाहा छैन। अनि कतिजनाले भन्छन् एलिया, हनोक, मल्कीसेदक जस्तै परमेश्वरले उसलाई उचाल्यो होला अर्थात् ऱ्याप्चर भयो होला भन्ने विचार पनि छन्। कतिजनाले भन्छन् होइन, हिँड्दै गर्दा कहाँ हिउँमा लडेर हिउँले पुर्यो होला भन्ने विचार पनि छन्। तर अहिलेसम्म पनि साधु सुन्दर सिंहको कुनै पनि एउटा अस्तित्व भेटाइएको छैन। न उसको लुगाफाटा चप्पल नै भेटाइयो, न उसलाई कसैले केही कसैले भेटेको छैन। यो रहस्यात्मक रहेको छ। अनि यसरी परमेश्वरलाई जब जानिसकेपछि परमेश्वरको खातिर मिसनरीको रूपमा तिब्बतमा गएर धेरै मानिसलाई बचाउने काम चाहिँ साधु सुन्दर सिंहले गर्नुभयो। नेपाल देशमा पनि आउनुभयो। नेपाल देशको इलाम जिल्लामा आएर उहाँले प्रचार गर्नुभयो। पक्कै पनि इलाम जिल्ला पुग्दै गर्दा झापा जिल्ला, मोरङ जिल्लामा पनि छुनुभयो होला। तर इलाममा चाहिँ उहाँलाई पक्रियो अनि 6 महिना जेल हालेर पठाइयो। सो मिसनरीको जीवनीहरूलाई हेर्दै गर्दा मिसनरीहरूलाई हेर्दै गर्दा हामीले त केही नै गरेको छैनौँ जस्तो लाग्छ। त्यसै कारणले उनीहरू जतिको त नहौँला, तर एटलिस्ट 100मा 10 भाग जति उनीहरूले जस्तो काम गर्न पाए म चाहिँ ढुक्क हुन्थेँ जस्तो लाग्छ। र आउने दिनमा पक्कै गर्ने नै छु। हामी सबैले गरौँ प्रभुको लागि। आमेन। ओके, सो नेक्स्ट मिसनरीको बारेमा म तपाईँलाई बताउन चाहन्छु, जसको नाम डेभिड लिभिङस्टोन, जसको कथा पढ्दै गर्दाखेरि मेरी मिखाएलले आफ्नो जिन्दगी चाहिँ फेरि पनि अफ्रिका देशको लागि दिनु सफल भयो। डेभिड लिभिङस्टोन।
हजुर सर।
हजुर।
त्यो काठमाडौँमा पहिलो स्थापना भएको मण्डली चाहिँ कुन हो भनेर सोध्नु चाहेको गुरु।
ए।
काठमाडौँमा को पहिलो मण्डली?
अहिले के नामले चिनिन्छ सर?
अहिले
कुन नामले चिनिन्छ?
होइन, पहिलाकै नाम भए हुन्छ।
पर्खनुहोस् ल।
नेटले गर्दा राम्रो सुनिएन त्यसैले।
एकछिन ल, यो ओके ओके।
पुतली सडक होला, पुतली सडक चर्च होला।
ओके, बेतसालोम भनेको कुन चर्च हो?
पुतली सडक, पुतली सडक।
ओके।
पुतली सडक नै हो।
सिंहदरबार अगाडि।
हो, ठिक।
बेतसालोम पुतली सडक नै होला। सिके आथियल आयोरी चाहिँ सुरु गर्नुभएको मण्डली हो त्यो चाहिँ। ओके।
हो, पछाडि कालमा चाहिँ
बेतसालोम।
पास्टर जोसेफ हुनुहुन्थ्यो कि
सुरुमा
इन्डियाबाट।
जब उनीहरू आउँदै गर्दा चाहिँ यस्तो क्या, अब यता कतै अब भोक लागेपछि त अब खाना खानु पर्यो, अनि उनीहरूलाई चाहिँ साफै भोक लागेछ, अनि कतै विश्वासीको घर भेटाए त खाना खानुपर्छ भनेर एउटा दोकानमा सोधेछन्, यता कतै क्रिस्चियनहरू छन् भन्दाखेरि दोकानेले उत्तर दिएछ, हाम्रो दोकान र यतातिरको दोकानमा क्रिस्चियन भन्ने चिज पाउँदैन भनेर भनेछन्। अनि यो कुराले पनि धेरै दुखित बनायो क्या त्यो मिसनरीहरूलाई। अनि फेरि ऊ फर्केर गयो केरला, अनि त्यहाँबाट चाहिँ चारजनालाई लिएर आएर अनि त्यो चारजनाको उयोले चाहिँ मण्डली स्थापना गर्न सफल भए। ओके, हुन्छ, हामी डेभिड लिभिङस्टोनको विषयमा हेर्दैछौँ। David Livingstone born in March 19 1813, Blantyre, स्कटल्यान्डमा उहाँको जन्म भयो। कताबाट डिस्टर्ब आइरहेछ? ओके देव, ओके देव सर।
र उहाँको जन्म पनि स्कटल्यान्डमै भएको थियो। हजुर, अलिकति डिस्टर्ब भयो ल। अनि स्कटल्यान्डमा अघि मेरीको पनि स्कटल्यान्डमै थियो, किनकि स्कटल्यान्डबाटै डेभिड लिभिङस्टोन पनि जानुभयो र मेरी मिखाल पनि स्कटल्यान्डबाट नै जानुभयो। अनि डाक्टर डेभिड लिभिङस्टोन एक भाषीवादी, एक डाक्टर, एक मिसनरी र एक अन्वेषक थिए। डेभिड लिभिङस्टोनले 10 वर्षको उमेरमा कपास मिलमा काम सुरु गरे। गरिब, एकदमै दुःख तरिकाले उहाँ पढ्नुभयो र आफ्नो पहिलो हप्ताको ज्यालाको एक भागले उसले चाहिँ ल्याटिन व्याकरण किन्यो र हरेक साँझ 8 बजेदेखि 10 बजेसम्म मिल स्कुलमा पढ्नुभयो र विश्वविद्यालय प्रवेश योग्यता हासिल गर्नुभयो। उनले ग्लासगो एन्डरसोनियन मेडिकल स्कुलमा चाहिँ एउटा भाग लिने मौका पाउनुभयो। 1838मा त्यहाँ उनको चिकित्सा अध्ययन जारी राख्दै 2 वर्षसम्म डिग्री र धर्मशास्त्रीय प्रशिक्षणको लागि लन्डन गए। उहाँ आफ्नो मेडिकल फाइनल परीक्षा लिन मात्र ग्लासगो फर्कनु भएको कुराहरू छ। धेरै दुःख गरेर उहाँले आफ्नो डिग्रीहरू हासिल गर्दै जानुभयो। उनी उत्तर जम्बिया, यो चाहिँ अफ्रिकाको जम्बिया गए र कोलोलो साथीहरूसँग अङ्गोलको तटमा लुआन्डाको पश्चिममा हिँडे। यो लुआन्डा भन्ने ठाउँको। त्यसपछि उनी घुमेर अफ्रिका हुँदै मोजाम्बिकसम्म हिँडे। मार्च 1858मा लिभिङस्टोनले जाम्बेजी नदी र मलावी तालको भूमिमा वाणिज्य, सभ्यता र क्रिस्चियन धर्म परिचय गराउन सरकारी समर्थित अभियान थाले। उनको अभियान संसारभर प्रसिद्ध भयो। उनले मानव विकास, व्यापार र इसाई मिसनरीको लागि अफ्रिकाको ठुलो सम्भावनाको बारेमा विश्वलाई सचेत गराए र पूर्वी अफ्रिकी दास व्यापारको भयावहताको पर्दाफास गरे। त्यो समयमा चाहिँ दास प्रथाको कुराहरू पनि थियो। त्यो कुरालाई पनि उहाँले सल्भ गर्नका लागि सहायता गर्ने कुराहरू यहाँ हामी देख्छौँ। यो अभियानले भौगोलिक ज्ञानमा ठुलो वृद्धि गर्यो। 1862मा जाम्बेजियामा उनकी पत्नी मेरीको मृत्यु भयो। जाम्बियाको चिताम्बोको गाउँमा मे 1, 1873मा उनको पनि मृत्यु भयो। सुची सुमा र अन्य अफ्रिकी साथीहरूले उनको मुटु चिताम्बोको गाउँमा गाडे र त्यसपछि उनको शवलाई दार एस सलाममा लगे। यसलाई वेस्टमिन्स्टर एबेमा नायकको अन्त्येष्टिको लागि बेलायत फिर्ता ल्याएको थियो। र यो डेभिड लिभिङस्टोनको विषयमा चाहिँ विशेष गरी यो युथहरूको लागि एकदमै राम्रो, टिनेजर्स भाइ बहिनीको लागि पनि। उहाँ एउटा गरिब परिवारबाट भए पनि उहाँले चाहिँ दुःख गरेर कपास कम्पनीमा, जुट कम्पनीमा काम गर्दै आफ्नो पढाइ लेखाइलाई अगाडि बढाउनु भयो। जब पढाइ लेखाइलाई अगाडि बढाइसकेपछि अनि उहाँले चाहिँ आफ्नो डिग्रीहरू हासिल गर्दै आफ्नो पढाइलाई कम्प्लिट गरेर उहाँ चाहिँ अफ्रिकाको एउटा जाम्बिया भन्ने ठाउँ, अरू विभिन्न ठाउँमा गएर चाहिँ त्यहाँका मानिसहरूलाई प्रभुको बारेमा सुसमाचार सुनाएर मण्डलीहरू स्थापना गर्नुभयो। साथमा शिक्षा, स्वास्थ्य र जनचेतनामूलक व्यापार व्यवसायको कुरादेखि लिएर मानव अधिकारको कुराहरू, त्यो समयमा चाहिँ जति पनि अफ्रिकाको कालेहरू छन्, काले कालिनीहरू, यिनीहरूलाई चाहिँ दासको रूपमा है, चलाउने प्रथाहरू थिए। अनि डेभिड लिभिङस्टोनले चाहिँ ती सबै कुराहरूलाई चाहिँ हटाउनमा पनि सहायता गर्नुभयो। अनि त्यो कारणले गर्दा, त्यो मानसिक परिवर्तनले गर्दाखेरि हामीलाई थाहा छ, बाराक ओबामा जो अमेरिकाको प्रेसिडेन्ट हुने मौका पायो, जो चाहिँ दास बनेर आएको थिए, तर देशलाई हाँक्ने एउटा व्यक्ति हुन सक्यो। सम्पूर्ण यो मानसिक, यो मानवीय जनचेतनाको कुराहरू डेभिड लिभिङस्टोनले त्यहाँ गर्नुभयो। र विशेष गरी प्रभुको राज्य त्यहाँ वृद्धि गर्दै गर्दा धेरै दुःख कष्टहरू उहाँले सहनुभयो, जुन कुराहरू हामीले यहाँ सबै कुराहरू भन्नलाई समय पनि हुँदैन। हामीलाई थाहा छ, सेवकहरूले जहिले पनि दुःखको जीवन बिताउँछ। डेभिड लिभिङस्टोनले पनि अफ्रिकामा धेरै दुःख गर्नुभयो, यति साह्रो दुःख गर्नुभयो कि उहाँ मरेपछि उहाँलाई चाहिँ लन्डन ल्याउनको लागि कति उहाँको मान्छेले भन्दै गर्दा पनि त्यहाँका मानिसहरूले हुँदैन, हुँदैन, हामी दिँदै दिँदैनौँ, यो डेभिड लिभिङस्टोन चाहिँ हाम्रो अफ्रिकाको लागि हो, हामी दिँदैनौँ। यति साह्रो ठुलो मतभेद भयो त्यहाँनिर चाहिँ, ठुलो एउटा झगडा नै भयो त्यहाँ। अनि अन्तिममा अफ्रिकनहरूले के भने भने, ठिक छ, डेभिड लिभिङस्टोनको शरीर लानुहोस्, तर उसको हृदय, उसको मुटु हामी दिँदैनौँ, उसको मुटुलाई चाहिँ हामी नै राख्छौँ भनेर आज संसारमा जसको च्यान दुईटा छ, त्यो व्यक्ति चाहिँ डेभिड लिभिङस्टोन हो। डेभिड लिभिङस्टोनले गरेको ती महान कार्यहरू, योगदानहरूको कारणले गर्दा डेभिड लिभिङस्टोनको मृत्यु पछाडि उहाँलाई चिरेर उहाँको मुटुलाई चाहिँ अफ्रिकामा नै अन्त्येष्टि गरियो, अफ्रिकामा दफन गरियो र उहाँको शरीरलाई चाहिँ अनि स्कटल्यान्ड लगियो, स्कटल्यान्ड लगियो। त्यसै कारणले गर्दाखेरि यहाँ डेभिड लिभिङस्टोनको जीवनीबाट पनि हामी थाहा पाउन सक्छौँ कि साँच्चै प्रभुको निम्ति हामीले केही कुरा चाहिँ गर्न जरुरी छ। प्रभुको महिमाको लागि हामीले केही कुरा गर्न जरुरी छ। प्रभुलाई महिमा भएको। हामीले अहिले जति पनि कोर्समा छलफल गरेको विषयहरू छन्, यो कुराहरूलाई यहीँ राख्दै अब हामी आजको कक्षालाई अन्त्य गर्नेछौँ। र केही टपिकहरू रहेको छ, पक्कै हामी त्यो टपिकहरूलाई हामी भोलि सक्नेछौँ। अहिलेको लागि प्रभुलाई महिमा होस्। र तपाईँहरूसँग कुनै प्रश्नहरू छ भने तपाईँलाई छोटो समय दिन चाहन्छु।
सर, जय मसीह।
जय मसीह।
हाम्रो सुरुमा सायद पहिलो या दोस्रो हप्तामा हामीले अध्ययन गरेका थियौँ, या पहिलो हप्तामै होला सर, कोर्सको सूचीपत्र भन्नेमा।
हजुर।
यहाँ तपाईँले त्यो फाइलमा लेख्दै जाँदाखेरि 20वटा पुर्याउनु भएको थियो, मैले त हेर्दै जाँदाखेरि 19वटा मात्रै पुर्याएँ, अनि त्यहाँ 8 नम्बर चाहिँ मिसिङ थियो।
ए, ठिक छ गुरुबा, कस्तो हुन्छ भने त्यो सिलेबसलाई
खरबुजा चिसो, गरम खुवाऊ, आइसक्रिम खुवाऊ।
सिलेबस।
यता सुनिँदैछ है हजुर, खरबुजा, आइसक्रिम सबै।
कर्ण गुरुबा।
गुरुबा, त सूचीपत्रसँग खासै टेन्सन नलिनुहोस्। कस्तो भने अब हामीले पढ्दै जाँदा जस्तै यहाँ मैले धेरै कुराहरू इन्क्लुड पनि गरिदिएको छु, जुन कुराहरू हाम्रो सूचीपत्रमा छैन, अहिले चाहिँ प्लस गर्दै लगेको पनि छ। त्यही भएर हामीले प्लस गरेको कुराहरूलाई हेर्दै लानुहोस् न ल। सूचीपत्रमा भएको कतिपय कुराहरू अप्स एन्ड डाउन पनि भएको छ, त्यसमा कुनै
होइन, ओके, होइन, त्यही एउटा सिरियल्ली मात्रै आएन कि भनेर मात्रै अवगत गराएको मात्रै जानकारी।
हुन्छ गुरुबा, ल त्यसलाई हामी मिलाउँदै लैजाउँ, जति पढेको छ त्यो कुराहरूलाई याद गर्नु। हुन्छ, हामी प्रभुलाई धन्यवादको प्रार्थना गरौँ। अनि तपाईँहरूसँग त्यस्तो केही छ भने मलाई तपाईँले व्यक्तिगत रूपमा सोध्नुहोस् न ल। ओके, प्रभुलाई हामी धन्यवादको प्रार्थना गर्नेछौँ र यो समयमा हामी सुन्तली
जय मसीह, त्यहाँ पैसा दियो बहिनीलाई।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ।
सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद यो समयको लागि। अनि प्रभु तपाईँले अनि हामीलाई तपाईँको वचनबाट सिक्नका लागि अनि प्रभु तपाईँले हामीलाई सहायता गर्नुभएको छ। अनि प्रभु क्लासभरिमा प्रभु तपाईँको अनुग्रह अनि तपाईँको अभिषेक हामीमाथि राख्नुभएको लागि तपाईँलाई धन्यवाद भन्न चाहन्छु। परमेश्वर पिता, तपाईँलाई धन्यवाद। अनि प्रभु हाम्रो सरसँग तपाईँ रहनुभयो, हामी पढ्नेहरूसँग अनि प्रभु तपाईँ रहनुभयो, तपाईँलाई धन्यवाद भन्न चाहन्छु। दुवै पक्षमा पढ्ने पढाउने दुवै पक्षमा प्रभु तपाईँ रहनुभएको लागि तपाईँलाई धन्यवाद भन्न चाहन्छु। हामीले जति पनि कुराहरू सिकेका छौँ, हामीले मिसनरीको जीवनीको बारेमा, हामीले कसरी अनि हामी मछुवा बन्ने अनि भन्ने त्यो कुराहरूमा हामीले धेरै कुराहरू सिकेका छौँ। आज त्यो कुरालाई हामीले सिक्ने मात्र होइन, तर हाम्रो व्यवहारमा लागू गर्नलाई प्रभु तपाईँको अभिषेक तपाईँले हामीलाई दिनुहोस् भन्ने प्रार्थना गर्न चाहन्छु। प्रभु धन्यवाद सबै कुराका लागि। हो प्रभु परमेश्वर, तपाईँले हामीलाई क्लासभरिमा प्रभु तपाईँको अनुग्रह दिनुभएको लागि तपाईँलाई धन्यवाद चढाउँदै सबै कुराका लागि तपाईँलाई धन्यवाद चढाउँछौँ येशू प्रभुको नाउँमा, आमेन।
आमेन, धन्यवाद।
आमेन।
जय मसीह,
जय मसीह।
धन्यवाद।
सबैलाई।
जय मसीह, जय मसीह।
जय मसीह, सबैजनालाई जय मसीह।
जय मसीह यहाँहरू सबैलाई।
जय मसीह, जय मसीह।
जय मसीह सबैजना।